गगन थापा योचोटि एकदमै प्रष्ट रूपमा उभिएका छन् है।
उभिनुपर्छ, अहिले उनले सही गरेका छन् हैन।
त्यसो अहिले गगन थापाले गरिरहेको कुरा चाहिँ ठिक छैन, तपाईँको समर्थन छ।
यो जेनजीको भावना अनुसार पनि छ, युवाहरूलाई ल्याउने पनि छ। र गगन थापा आयो भने चाहिँ के परिवर्तन आउँछ भन्ने कुरा पनि म तपाईँलाई भनिदिन्छु क्या। गगन थापा आयो भने अहिले हामी बोलिरहेका छौँ नि, हामी बाहिर बोल्नु पर्दैन क्या, तपाईँ आउनुहोस् यहाँ भनेर उनले भन्न सक्छन् कि। गगन थापा चाहिँ गयो भने पुण्यजी ल यहाँ आउनुहोस्, अब यहाँको टिकट तपाईँ लिनुहोस्, अगाडि बढ्नुहोस्। उनीसँग यो क्षमता छ। जस्तो राहुलले गरे नि इन्डियामा, राहुल गान्धीले गरे, युवाहरू जति देशभरिका युवाहरूलाई तान्दै ल्याएर हाल्दै पार्टीलाई अलिक मजबुत बनाए, प्रतिपक्षमा त उभ्याए नि त, मोदीसँग टक्कर गरेर उभ्याउनु चाहन्चुने कुरा थिएन त्यो, होइन, त्यो गरे नि त उनले। यो हुन्छ। तर काङ्ग्रेसको पुरानो ढर्रामा केही पनि हुनेवाला छैन। पोर्टफोलियो भनेको छ, हायरार्की भनेको छ होइन, तिनीहरूको त पुलिसको जस्तो बढुवा हुनुपर्छ भनेको छ। अहिले मात्रै, अहिले तपाईँको यो गगन थापाले टिकट बाँड्ने पोजिसनमा पुग्ने र त्यो पोजिसनमा गगन थापालाई बनाउनु भने काङ्ग्रेस उज्जीवित हुन्छ, फेरि पुनर्जागरण हुन्छ काङ्ग्रेसमा, पुनर्जीवित हुन्छ काङ्ग्रेस, र यो यति शक्तिशाली भएर जान्छ तपाईँ कल्पना गर्न सक्नुहुन्न क्या। यी सब कस्तो राम्रो राम्रो मान्छेलाई टिकट दिन्छन् भन्ने कुरा म अहिले कल्पना गर्छु क्या। विश्वप्रकाश पनि त्योमा भावना भएको मान्छे छन् होइन, चिनेको मान्छे हो हामीले, मेरो साथी हुन् होइन। त्यस कारण यिनीहरूले यो गर्न सक्छन्। यो काङ्ग्रेस बचाउने कि नबचाउने, अब पार्टी फुट्यो भने भोलि त्यसले अलिकति विभाजन त हुन्छ, फेरि अलिकति गाह्रो हुन्छ होइन। त्यो कारणले गर्दाखेरि अहिले दबाब सिर्जना गरेर कुनै पनि हालतमा अधिवेशन गर्नुपर्छ र अधिवेशनले अध्यक्ष बनाउनुपर्छ, सभापति बनाउनुपर्छ गगन थापालाई। अनि मात्र यो अहिलेका जेनजीको भावना पनि समेटिन्छ। अनि यो नयाँ शक्तिको नि के के भनेर दुनियाँ आएका किरासरीका पार्टी नयाँ खोलेका यसको उपदेयता पनि हराउँछ। त्यो लिड गर्न सक्ने क्षमता यिनीहरूमा रहन्छ। त्यो छ यिनीहरूसँग, चेतना पनि छ, आर्थिक चेतना पनि छ उसँग, गगन थापासँग, र राजनीतिक चेतना पनि छ, दुइटै चेतना छ। र उनी संयमी छन्। बोल्ने बेला पनि उनको फेरि के हुन्छ भने को कसरी बोल्दैछ भने पनि हुन्छ, आवेशमा आएर बोल्दैनन् तिनी। तिनी हेर्नु, तिनको सङ्गठित छ बोली पनि, आवेगमा आएर कसैलाई गाली गरिहाल्ने कसैलाई गरिहाल्ने पनि उनको छैन होइन। भनेपछि ऊ एउटा राम्रो लिडर भइसकेको अवस्थामा छन्। त्यस कारण यो काङ्ग्रेस बचाउने अहिले अन्तिम मौका हो। अहिले काङ्ग्रेस बचेन भने बाँच्दैन, यो मर्छ।
तर जस्तो नयाँहरूको बिचमा पनि छ नि सर, सकिएन र अब त बालेन त सिधै डाउनफल भइसक्यो त सर।
बालनको क्रेज कसरी सिद्धियो, त्यो पनि एउटा अर्को भ्रम हो।
अब सबैको आशा र भरोसाको केन्द्र भनेको रवि लामिछाने, सबैको चासो रवि लामिछानेमा, सबैको ध्यान अहिले रासोपामा छ है सर। यति कुरा त स्वीकार्न पऱ्यो नि, होइन र?
तपाईँलाई गाली धेरै आएछ र थर्किनु भएछ क्या हो है?
होइन होइन, यही देखिन्छ नि सर, अहिले रासोपामा छ त केन्द्र, होइन र?
ए बाबा, एउटा अपराधिक पृष्ठभूमिको मान्छेलाई अध्यक्ष, रासोपालाई चाहिँ के हो भने रासोपामा सङ्गठित कस्तो मान्छे भइराखेको छ, काङ्ग्रेसका अपराधिक पृष्ठभूमिका, अरू पार्टीका अपराधिक पृष्ठभूमिका मानिसहरू त्यहाँ गएर सङ्गठित भइराखेको छन् क्या अहिले। रवि लामिछानेकै पनि तपाईँ हेर्नुहोस्, उनको रवि लामिछानेलाई नि हेर्नुहुन्छ भने उनको क्यारेक्टरलाई भेरिफाई गर्दै गर्दै आउनुहोस् होइन, एउटा कस्तो क्यारेक्टर छ उनको, त्यो क्यारेक्टर। एउटा कुरो थाहा छ तपाईँलाई, एउटा अचम्म खबर तपाईँलाई म सुनाउँछु क्या। केपी ओलीको इन्डियाको नागरिकता रहेछ नि, थाहा छ?
केपी ओलीको कसरी
कसरी होइन, के प्रतिक्रिया गर्नुहोस् न।
त्यो त कसरी थाहा छैन नि त मलाई त त्यो कुरा त।
मैले भने नि त, अब थाहा पाउनुभयो तपाईँले, भन्नु न।
अब भन्दैमा त कसरी हुन्छ त सर? अब प्रमाणित छ नेपालको नागरिकता।
हो, केपी ओलीको इन्डियाको नागरिकता थियो भनेर अहिले मैले भन्दाखेरि तपाईँ ढङ्ग छाती फुलै फुल्यो नि तपाईँको, के भयो भनेर। हामी एउटा बाहिरको नागरिकलाई ल्याएर जबरजस्ती ल्याएर यहाँ देशको गृहमन्त्री बनाइराखेका छौँ क्या, अनि भनिरहेको छौँ फेरि हाई अहिले केपी ओलीको इन्डियाको नागरिकता छ भने तपाईँ के गर्नुहुन्छ? अमेरिकाको नागरिकता लिएको छ केपी ओलीले भन्दाखेरि तपाईँलाई अहिले जुन तपाईँको अनुहारको मैले हाउभाउ पढेँ नि होइन, त्यो बडो उदेक लाग्दो हाउभाउ थियो नि त होइन, त्यो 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 होइन।
होइन, रवि लामिछानेले त अहिले लिइसक्यो नि सर, त्यो पुरानो कुरा गरेर भएन। अहिले रवि लामिछाने यो देशको एकदमै नागरिक, प्रष्ट नागरिक, गृहमन्त्री भइसकेको मान्छे छ, त्यो कुरा नगरौँ न।
ए बाबा त्यो नै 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 मैले मेरो म के भन्दैछु भन्ने कुरामा ध्यान दिनुहोस् न होइन। म भन्न खोजेको उनको पृष्ठभूमिको कुरा न हामी गरिराखेको छौँ, उनको पृष्ठभूमिको कुरा त्यो पनि त जोडिएर आउने होला नि त होइन। त्यो पृष्ठभूमिबाट आउँदै आउँदै गएको मान्छे अन्त्यमा गएर सहकारीमा त्यत्रो पैसा ठगेको छ। हिजो त म छैन, म सदस्य छैन भन्ने मान्छे अहिले पैसा तिर्छु भनेर हिँडिराख्दा पनि हामी ओके होइन। अनि जेल फोरेर जम्मा कैदीहरू भइरहँदा पनि ओके होइन, अदालत हान्न जाँदा पनि ओके पार्टीका मान्छेहरू, त्यो देखिरहेको छौँ हामी, भिडियोमा देखिरहेको छौँ सबै होइन। भनेपछि यो क्यारेक्टर अब यही हो त क्यारेक्टर, ल पार्टी जसले पनि पार्टी बनाउने यसरी नै हो त भने त बेग्लै कुरा हो, ल यसरी नै बनाउने हो, अरूले पनि यसरी बनाए मैले पनि बनाएँ ओके यस्तै हो भन्ने हो भने त ठिक छ होइन। तर एउटा क्यारेक्टर रूपमा हेर्ने हो भने अनि के भन्ने, अदालत जलाउने एउटा मान्छे छ, अनि त्यो अदालत जलाउने के लेख्छ भने बालेनले त के अरे फुकेर उडाउँछु भन्नु अमेरिकालाई बादशाहलाई भनेर लेखेको भनेर लेखिरहेको छन्। भनेपछि पहिला कुरा क्यारेक्टर तपाईँले हेर्नुपर्छ। क्यारेक्टर खतम भएको मान्छेहरूलाई अगाडि बढ्नबाट जनताले रोकेनन् क्या, यो देशमा रोक्नुपर्छ। त्यो नरोक्नु नि हाम्रो कमजोरी।
रासोपा बन्न सक्दैन, रासोपा बहुमत आउँछ रासोपाको भनेर कमेन्ट गरिरहेछन् सर मान्छेले।
रासोपा बने पनि केही गर्दैन। नै
अहिले अबको चुनावमा रासोपाको बहुमत आउँछ भनिराखेका छन् यहाँ।
अघि प्रचण्डको भन्दै हुनुहुन्थ्यो होइन, अब यसको पनि बहुमत आउने भयो।
र
अब फेरि तपाईँको हिसाबमा त अघि एकछिन अगाडि प्रचण्डको भन्दै हुनुहुन्थ्यो, अब एमालेका मान्छेहरू एमालेको म देख्छु, एमालेको बहुमत देख्छु जताबाट पनि।
सोध्नु पर्यो मेरो
अब म गगन थापा आयो भने काङ्ग्रेसको बहुमत देख्छु फेरि होइन, गगन थापाको नेतृत्वमा चुनावमा जान पाउने भयो भने म काङ्ग्रेसको बहुमत आउँछ भन्ने देखिराखेको छु होइन। अब यसमा होइन, त्यसै कारण
म त्यो काङ्ग्रेसले पनि विभाजनसम्मै पुग्छ कि भन्ने तहसम्म पनि देखियो क्या अहिले कुरा त धेरै पेचिलो हुँदै गयो नि त काङ्ग्रेसमा त।
विभाजन हुनुपर्छ अब होइन, हुन्छ हुन्छ अब हुनुपर्छ। अब अधिवेशन गरेनन् भने किन टाइम त मङ्सिरै छ नि त, उनीहरूको गर्नै पर्ने हो नि त।
मङ्सिरमा समय सिद्धिँदैछ, नियमित अधिवेशन गर्ने भने गर्नु पर्यो अथवा तोक्नु पर्यो समय, नभए विशेष अधिवेशन भन्छन् महाधिवेशन।
नियमित अधिवेशन उनीहरू गर्दैनन्। नै उनीहरूले नियमित अधिवेशन गरेनन् भने मङ्सिरमा, मङ्सिर होइन उनीहरूको नियमित अधिवेशन हो, त्यो अगाडि गर्नु पर्यो।
मङ्सिरमा सिद्धिन्छ समय, थप्नु पर्यो अर्को, थप्न पाउने विधान छ फेरि।
विधान सिधानको कुरा छोडिदिनुहोस् अहिले, यो अहिले त गर्नुपर्छ। अहिले अधिवेशन नगर्नु भनेको यो शक्तिलाई पछाडि धकेल्नु हो समय लिएर होइन। त्यसकारण अहिले नै अधिवेशन गर्नुपर्छ, नत्र त के गर्नुपर्छ काङ्ग्रेसले भने पहिला गिरिजाले गरेका थिए नि कृष्णप्रसाद भट्टराईको बेलामा विशेष अधिवेशन बोलाएको थिए, महासमिति सदस्य सबै बोलाएको थिए। अब यिनीहरूले सबै देशभरिका महासमितिका समिति सदस्यहरू बोलाएर अधिवेशनको घोषणा गर्नुपर्छ महासचिवले, ए के अरे महामन्त्रीले घोषणा गरेर।
भने 54%
पार्टीमा के हुन्छ भने एउटा टाइममा अधिवेशन त गर्नुपर्छ, 4 वर्ष 5 वर्ष दिएको छ। त्यो अधिवेशन गरेन भने के गर्नुपर्छ भने अर्कोसँग मर्ज गर्यो भने 1 वर्ष अझै पाइन्छ क्या मौका निर्वाचन आयोगमा, त्यो पनि छ। मर्ज गरेपछि त्यो एउटा फाइदा लिएको, अब अधिवेशन गर्नु पर्दैन उनले।
भने यिनी झुक्क्याउँदैछन्, अझै पनि झुक्क्याइ नै राखेका छन् अहिले पनि खेलोमेलो।
सबै झुकियाको क्या बिचरा बुढाबुढीलाई सबै घुमाएको, सबै घुमाएको हो, अरू केही पनि होइन। एउटा के हुन्छ भने चोरले हिजो झ्यालबाट चोरो, अर्को दिन ढोकाबाट फेरि मान्छे नभएको बेला सिधै ढोकाबाट पसेछ भन्नु भने त्यसले चमत्कार गरे हो त होइन नि त। ठग्नलाई, ढाँट्नलाई, देशका जनताहरूलाई झुक्क्याउनलाई तपाईँले जुनसुकै सूत्र प्रयोग गर्नुहोस् त्यो फटाइने हो नि त। त्यो चोकर कोइला चुप लागेर बसेका छन्, योबाट अन्तिममा मलाई सभापति भन्यो भने मानौँला, नभए चुप लागेर बस्नुला, अहिले भयो भने त गगनै लाने भयो भनेर। अब अहिले के हुनसक्छ त? अब अधिवेशन हुनुपर्छ, मङ्सिर अगाडि अधिवेशन चाहे त्यसलाई विशेष भन कि नियमित भन, मङ्सिर अगाडि हुनुपर्छ। टाइम छ नि त मङ्सिर, किन पछाडि सार्ने, जरुरी छैन नि त। यहाँ भूकम्प आएको छैन, केही छैन, गर्न सकिने अवस्था छ भने अहिले गर्नुपर्छ। अब अहिले गरेन भने के हुन्छ, चुनाव पछाडि भयो भने चुनावमा कसले टिकट बाँड्छ?
पूर्णबहादुर खड्काले, शेरबहादुर देउवाले
कहाँ पूर्णबहादुर खड्का, शेरबहादुरजीले बाँड्नुहुन्छ नि सिङ्गापुरबाट, हो कि होइन? शेरबहादुरजीले को सहीमा टिकट पाउनुहुन्छ तपाईँले? महामन्त्रीको गगन थापाले टिकट पाएन भने पाउँछ भन्ने ग्यारेन्टी छ?
होइन पाउँछ भन्ने ग्यारेन्टी छ गगन थापाले त, तर अरूले नपाउन सक्छन् नि। शेरबहादुर देउवाले बाँड्ने हो नि त टिकट त। शेरबहादुर देउवाले जस्तो गगन थापाले चुनाव लड्ने क्षेत्रको टिकटमा पनि हस्ताक्षर शेरबहादुर देउवाकै हुन्छ होइन,
कसको हुन्छ त?
यदि अहिले गर्ने हो भने। के कार्यवाहक सभापतिको हुन्छ यसमा?
हुँदैन, हुँदैन, सबै उहाँको हुन्छ।
जस अहिले बुझ्नु भने अहिले पनि नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा हो नि।
उहाँ त कार्यवाहक हो नि, वैधानिक निर्वाचन आयोगमा त पूर्णबहादुर खड्का होइन नि त सर।
शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभापति हुन् अहिले पनि।
उहाँकै चल्छ सबै थोक।
सुरु गरौँ होइन सर?
हस्
ल, एउटा असाध्यै महत्त्वपूर्ण र विशेष कुराकानीका लागि रहेका छौँ। चिरपरिचित व्यक्तित्व सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाई हुनुहुन्छ। विभिन्न सन्दर्भमा सरसँग संवाद गर्नेछौँ। सर स्वागत छ हजुरलाई।
हस्, धन्यवाद सर।
सर, अब हामी नियमित संवाद गरिराखेकै छौँ होइन, नयाँ नयाँ घटनाक्रमहरू विकास भइराखेका छ र अब यो चाहिँ जेनजी आन्दोलनपछि सबैतिर उथलपुथलको जस्तो स्थिति क्या, कता हल्लिरहेको छ यताउता, पार्टी टुटफुटदेखि नयाँ पार्टी एकता, सारा चिजहरू संरचना बदलिएको छ।
सबै हल्लियो, सबै हल्लियो।
सरले पहिला पनि कुराकानी गर्नुहुन्थ्यो, जुन यो नेकपा एमाले विभाजन गरेर बनेको नेकपा एस भन्ने पार्टी ल त्यो त अस्तित्व नै सकियो र प्रचण्डले पनि माओवाद छोडेर एउटा नयाँ एकता भनिएको छ। यो एकता हो कि विसर्जन हो कि नयाँ थालनी हो कि यो चिज जे भयो हिजो तपाईँले देख्नुभयो भ्रिकुटी मण्डपमा बुढा नेताहरूको हुङ्कार, यसलाई के भन्नुहुन्छ सर? यो कसरी निर्माण भयो, यसमा अलिकति कुराकानी गरौँ न।
पहिलो कुरा चाहिँ यो जेन्जीको भावना विपरीत बुढाहरू फेरि एकीकृत भएको देखिन्छ कि। जेन्जीहरू भन्दैछन् युवाहरू जेन्जीहरू आउनु पर्यो होइन, यहाँ बुढाहरू सङ्गठित भइरहेछन् भनेपछि बुढाहरू डराएका हुन् या के हो, त्यो एउटा कुरा छ। तर यो जुन मुख्य कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो त अब एउटा हाँसी मजाकको व्याख्या हुन सक्ला होइन, तर मुख्य कुरा चाहिँ के हो भने अस्तित्वको लडाइँ लड्दैछन् अब यी पार्टीहरू के।
हजुर,
यो पार्टीहरूको वास्तवमा अन्तिम धिप्प भन्छु क्या यसलाई म। अन्तिम धिप्प भनेको अलिकति ठुलो के किन भएको जस्तो देखिन्छ नि त, त्यो अन्तिम धिप्प हो यो यिनीहरूको। यो अब निप्छ, यो सकिएको। नेपाल कम्युनिस्ट आन्दोलनमा यी सबै अब विसर्जनमा छन् हैन, यो विसर्जनको मोड हो, अन्तिम मोड आयो हैन। र अब सबै नेपालको कम्युनिस्टको नेतृत्व एमाले गर्नुपर्छ भनेको पनि हो यो हैन। एमाले नै गर्छ, एमाले समेट्नुपर्छ पनि भनेको। एमाले अहिले चाहिँ ठुलो छाती देखाउने बेला आएको छ। अस्ति त झलनाथ खनाल जान्छन् जान्छन् जस्तो लागेको थियो मलाई हैन, त्यो गल्ती गर्नु हुँदैन भन्छु मैले चाहिँ क्या। झलनाथ खनाल, वामदेव गौतम अनि यो माधव नेपाल जस्ता मान्छेहरूलाई चाहिँ कुनै पनि हालतमा पार्टीभित्र लानु हुँदैन। त्यहाँ लाने बित्तिकै यिनीहरूले एउटा गुट बनाउँछन् हैन। गुट बनाइसकेपछि अनि यिनीहरूले के गर्न थाल्छन् भने त्यो एमालेकै विरुद्धमा यिनीहरू लाग्छन् क्या त्यहाँभित्र। जसरी यिनीहरूले पहिला गरे नि त, अहिले तपाईँ हेर्नुहोस् न, सिधा हेर्ने हो भने यिनीहरूले पहिला गरेका कार्यहरू सबैले अहिले यिनीहरूलाई पश्चाताप गर्ने मोडमा यिनीहरू आइसक्यो नि त। जे जे गरे एमालेप्रति, अब ओलीको रिसले गरे अथवा पद नपाएर गरे, माधव नेपालले त छेउमा खड्ग ओलीको जत्रो कुर्सी नपाएर गरे भन्ने पनि कुरा आएको छ होइन।
हजुर।
यो सबै देख्दाखेरि मैले के देख्छु भने अब अस्तिका जे जे ओलीले गरे ती सबै ठिक रहेछन् है भन्ने देखिँदैछ क्या अहिले चाहिँ ओलीले गरेको काम। जस्तो उनले संसद विघटन गर्नुभएको थियो नि त, संसद विघटन त्यो बेला त सबैले यो तानाशाही हुन आँट्यो, अब एक्लै शासन सत्ता के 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 भन्थ्यो नि, प्रतिगमन भयो भनेका थिए नि त यिनीहरूले।
प्रतिगमन भने सारा चिजहरू गरेको थियो। हो हो हो।
तर त्यो अधिकार, त्यो विशेषाधिकार प्रधानमन्त्रीसँग हुनुपर्दो रहेछ भन्ने कुरा त अहिले थाहा भयो नि त, अहिले आएर यो जेनजी विद्रोहपछि कि अब बनाउनु पर्दो रहेछ, संसद विघटन गर्नुपर्ने हुँदो रहेछ, समय आउँदो रहेछ, यस्तो कहिल्यै संसद विघटनै नहुने गरेको त्यस्तो कानुन नियम बनाउनु हुने रहन्छ, अदालतले हस्तक्षेप गर्नु हुने रहेनछ भन्ने कुरा अहिले आएर फेरि प्रमाणित भयो। अनि त्यो जो एसवालाहरू गएका थिए, लोभी पापीहरू जो पद पाउनको लागि मन्त्री हुनको लागि गएका थिए, तिनीहरू सबै अब फर्किने खोज्दा फर्किन नसक्नेहरू जति त ती विसर्जन हुने हुन् होइन। फर्किन सक्ने जस्तो रामकुमारी झाँक्री र रामकुमारी झाँक्रीहरू जस्ता चाहिँ आउनुपर्छ भन्छ। अरूको मलाई केही पनि लोभ छैन, हेर्नुहोस्, अरू कोही मान्छेको मलाई खासै त्यति लोभ छैन। मलाई झाँक्रीप्रति चाहिँ आशा पनि छ क्या मलाई चाहिँ, किनभने एउटी विद्रोही नारी होइन, एउटा नारी पनि भएकोले भोलिको दिनमा यो देशको जननिर्वाचित महिला प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री हुन सक्ने नारी, त्यो क्षमता, अनि कुनै पनि कुरा बोल्दाखेरि आवेगमै बोलिरहेकी हुन्नन् क्या, कुनै पनि कुराहरू उनको बोलाइ हेर्नुपर्छ होइन, कसै रिसले मात्र बोलेकी हुन्न। त्यो अहिले फेरि एउटा क्षमाशीलताको उनले एउटा उदाहरण देखाएँ नि, हिजो मैले टिकारामजीको इन्टरभ्यू उहाँको पुरै हेरेँ होइन, त्यो हेर्दाखेरि मैले के पाएँ भने उहाँमा क्षमाशीलताको एउटा हुन्छ नि, त्यो पनि देखेँ क्या। मेरो घर जलाए, के गरेँ, यता गरेँ, हाने ढुङ्गा हाने, तैपनि म कुनै उ गर्दिनँ, म उनीहरूको उसमा चौकीमा उजुर दिन जान्न भन्नुभयो क्या। त्यो एउटा कुरा चाहिँ मलाई, अनि एउटा महत्त्वपूर्ण कुरा उहाँले गर्नुभयो कि सबै डढेलो लाग्यो, अब डढेलो लागेपछि अब भँगेराको र गौँथलीको घर चाहिँ जोगिन्छ भन्ने त केही पनि छैन भन्ने उहाँको कुरा आयो क्या। त्यो एउटा ग्रेटनेस हो क्या, त्यो सबै यो उसलाई बुझेको पनि भन्ने ठान्छु म होइन। यो सबैलाई यसले हलचल मचाएको छ नि त अहिले त होइन, सबैतिर नै हल्लिएको अवस्था छ क्या, भूकम्प जस्तो हो यो जेनजी विद्रोह भनेको अहिले। अब यो भूकम्पबाट को को ठडिने, को को उ गर्ने भन्ने कुरा त पछिको कुरा हो नि त होइन, अब त्यो देखिँदैछ।
हो सर जस्तो यहाँनिर अहिले के भएर चाहिँ प्रचण्ड र माधव नेपालको एकताको सन्दर्भमा हेर्दाखेरि हुन त 8 दल 9 दल कति दल भनेका छन्, अरू त खोइ मान्छे पनि चिनिँदैन, दल पनि हो कि होइन, साइनबोर्ड पनि थियो कि थिएन थाहा छैन, लेटर प्याड समेत पनि नभएकाहरूलाई समेत पनि दलको मान्यता दिएर गरे, तर मूलभूत रूपमा प्रचण्ड र माधव नेपालकै एकता हो देखिन्छ होइन यहाँनिर।
त्यस कारणले गर्दाखेरि अरू त नाम पनि थाहा छैन नि हामीलाई।
यो अहिले के कारणले पर्यो भन्नु त सर, यसको कारण के छ, गहिराइमा के छ?
यसको प्रमुख कारणै के हो भने होइन, पहिला फुटाउँदा के कारण थियो भन्नुपर्छ क्या।
ओ हो
पहिला फुटाउँदा के कारण थियो, ओली ढाल्नु थियो हो। ओली ढाल्नुलाई कसलाई ढाल्नु थियो? ओली इन्डियालाई ढाल्नु थियो नि त हो। इन्डियालाई ओली ढाल्नु पर्ने थियो, ओलीलाई जसरी पनि सत्ताबाट निकाल्नु पर्ने थियो। निकाल्नको लागि यो खेल रचिएको थियो। यो खेल रच्दाखेरि अब अहिले के पर्यो भन्दा यिनीहरू त विसर्जन हुन आँटे, अब सकिन आँटे, इन्डियाका प्यादाहरू सकिन आँटे, अब यिनीहरूलाई जोडेर अन्तिम रूपमा केही गर्न सकिन्छ कि भन्ने उताको यो सोच हो। यी सबै इन्डियाका विशेष विशेष मान्छे बेग्लै हुन्छ यिनीहरूलाई चलाउने, तर चलाउने इन्डियाको मुख्य त्यो यसलाई के भन्ने, अब र नै भनौँ भने पनि के र भन्नु होइन, यिनीहरूले त भुपुले नै चलाइराखेका हुन्छन् होइन।
जे इन्डिया फ्याक्टरको कुराकानी गरौँ होइन, इन्डिया फ्याक्टरले नै
त्यो कारणले इन्डिया फ्याक्टर हो, इन्डिया फ्याक्टर हो। र एउटा बुझ्नुपर्ने कुरा, अब म तपाईँलाई अति नै महत्त्वपूर्ण कुरा गर्छु अहिले म। अहिले हरेक पार्टीमा के गर्न खोज्दैछन् विदेशीले भने हरेक पार्टीलाई डिभाइड गर्न खोज्दैछन् होइन, हरेक पार्टीलाई क्या, जस्तो काङ्ग्रेस होस् या अरू होस् जोसुकै होस् सबैलाई।
र यसको खास उद्देश्य छ यो दुईवटा अहिलेको लडाइँ भनेको। अब यहाँ अलिकति जोड्छु म, तपाईँले यसलाई बोर नमान्नु होला। अहिलेको वर्ल्डको लडाइँ पहिला हामीले वर्ल्डलाई नै बुझौँ, अनि त्यस पछाडि नेपालमा आउँदा छिर्दा सजिलो हुन्छ क्या बुझ्नलाई।
बुझ्न सजिलो होला हो।
जस्तो अहिले विश्वको लडाइँ भनेको ग्लोबलिस्ट र नेसनलिस्टको लडाइँ हो क्या। अहिले ट्रम्प किन इन्डियालाई ट्यारिफ 150 भनिराखेको छ भने उसलाई चाइनातिर धकेलिराखेको छ क्या, किनभने ग्लोबलिस्टको पकडमा छ अहिले पनि इन्डिया चाहिँ, होइन। त्यस कारण ग्लोबलिस्टमा को छन् त भन्दाखेरि पहिलाका पुराना पुरातन व्यापारीहरू हुन्छन् नि, जुन युरोपियन व्यापारीहरू, रुथ चाइल्डहरू, मोर्गानहरू, यी ठुला ठुला व्यापारीहरू चाहिँ ग्लोबलिस्टहरू हुन्। यिनीहरू के भन्छन्, अब यिनीहरूको के छ भने स्विफ्ट यिनीहरूको हतियार छ, होइन, ब्याङ्कमा यिनीहरूको कब्जा छ, स्विफ्टमा यिनीहरूको छ। अनि अहिलेको लडाइँ भनेको चाहिँ अनि यिनीहरू अमेरिकालाई विश्वको शक्ति देखाएर अमेरिकाको शक्ति प्रयोग गरेर ग्लोबलिजम चाहिँ वर्ल्डभरि फिजाउन चाहन्छ र त्यसलाई चाहिँ अमेरिकाको डेमोक्रेटहरूले सपोर्ट गर्छ। डेमोक्रेट भनेका ग्लोबलिस्ट हुन्, होइन। र यो रिपब्लिकन भनेको चाहिँ के छ भने अमेरिकाका स्थानीय व्यापारी, वर्ल्डकै रिपब्लिकनहरूको चाहिँ के छ भने वर्ल्डकै नेसनलिस्टको चाहिँ के छ भने त्यहाँ स्थानीय व्यापारीहरू हुन्छन् क्या। स्थानीय व्यापारलाई गर्नुपर्छ, हामीलाई विदेशीले आएर यहाँ व्यापार गर्ने, हामी चाहिँ नगर्ने भन्ने हुँदैन, हामीहरू चाहिँ खतम भएर जाने भन्नेमा हामी सहमत हुनु हुँदैन, धडल्ले जे पनि आउन दिनु हुँदैन भन्नेमा जान्छ नेसनलिस्टहरू, होइन। त्यो भएकोले उनीहरूले अहिले ट्रम्पले गरेको के हो त भन्दा ट्रम्पलाई स्थानीय व्यापारीहरूको सपोर्ट हो, होइन, ग्लोबलिस्टहरू उनको विरुद्धमा छन्। र अहिलेको लडाइँ यसो देख्दाखेरि यो ट्रम्प चाहिँ प्रजातन्त्र विरोधी के विरोधी भनेको जस्तो लाग्छ नि त, तर रङ हो। नेसनलिस्टको वर्ल्डको नेतृत्व गर्दैछ अहिले ट्रम्पले, र इन्डियालाई पनि नेसनलिस्ट। अहिले तपाईँ नारा हेर्नुहोस्, तपाईँ नारा पनि तपाईँले हेर्नुभयो भने के बुझ्नुहुन्छ भने उसले के भन्छन् ट्रम्पले, अमेरिका फर्स्ट भन्छन् नि त, अमेरिका फर्स्ट भन्छन्। अब नेसनलिस्टको भाषा हेर्नुहोस्, पुटिनले के भन्छन्, होइन, हाम्रो त्यो ग्रेटनेस महान हो रसियाको फर्काउने भन्छन्। मोदीले के भन्छन्, मोदीले मेक इन इन्डिया र अर्को एउटा नारा छ यिनको, होइन।
हजुर हजुर।
चिनले चाइनिज ड्रिम भन्छ, यो नेसनलिस्टको। र नेपालमा ओलीले के भन्छन्, सुखी नेपाली समृद्ध नेपाल भन्छन् नि त, होइन। यो नेसनलिस्टको नारा हो। यो भनेको चाहिँ के हो भने नेपाली उद्योग धन्दा आफ्ना कल्चर आफ्ना उहरू पहिला बचाउनुपर्छ भन्ने हो। ग्लोबलिस्टले त्यो भन्दैन, कल्चर सल्चर भन्दैन। र अहिलेको यहाँको लडाइँ पनि अब हामी यसलाई जोडेर यहाँ आउँ, यहाँ आउँदाखेरि अब के हुन्छ भने अहिले ग्लोबलिस्टको के छ भने नेपाल हरेक देशमा ग्लोबलिस्टले के चाहन्छ भने त्यो राज्य कमजोर बनाउन चाहन्छ क्या त्यहाँको। अमेरिकालाई पनि त्यही गर्दैछ अहिले, अमेरिका पनि राज्य कमजोर बनाउने, ग्लोबलिस्टहरू चाहिँ पावरमा रहने क्या, उद्योगपतिहरू ठुला ठुला घराना व्यापारी घरानाहरू चाहिँ टपमा रहने, यो उनीहरूको सोच हुन्छ अहिले। यो यसमा काम गर्दैछ अहिले, लडाइँ यो हो अहिले विश्वको। यो मान्छेले अब के के भनिराखेको छ, युक्रेनको लडाइँ के हो त, युक्रेन कसलाई सपोर्ट गरिरहेछ, ग्लोबलिस्टहरूले युक्रेनलाई सपोर्ट गर्छ, सबै लगानी कसले गर्छ युक्रेनमा, तिनीहरूले गर्छन्। यता नेसनलिस्टहरू अहिले किन पुटिन र युक्रेनको लडाइँमा त साँच्चै भन्यो भने हिजो बाइडेन हुँदाखेरिको, नभए त अहिले त पुटिन र ट्रम्पको त वार भइसक्नु पर्ने हो नि, ट्रम्प ग्लोबलिस्ट भएको भए, तर हुँदैन, किनभने ट्रम्पलाई थाहा छ ऊ मेरो नीतिमा पुटिन छ भन्ने कुरा, होइन।
ओके, भनेको यो समग्र ग्लोबल सिनारियोबाट पनि अलिअलि च्याउनु पर्छ यहाँको राजनीतिमा।
सिनारीबाट अब हामी के बुझौँ भने अब हामी त्यहाँ आउँ, तपाईँको क्वेसनमा
हो हो हो, हामी ठ्याक्कै यहाँ अहिले यो नेकपा होइन नेपाली कम्युनिस्ट पार्टीतिर आउँ क्या सर, अहिले हामी ठ्याक्कै।
हो, अब त्यहाँ आउँदाखेरि चाहिँ अब के हो भने अहिले ग्लोबलिस्टको नेपालको कन्सेप्टमा के हो भने नेपालका पार्टीहरूलाई कमजोर बनाउने।
हो।
नेपालका पार्टीहरूलाई कमजोर बनाइसकेपछि के हुन्छ, पार्टीभन्दा बाहिरको अर्को शक्ति उसले चाहेको शक्तिलाई निकाल्ने, यहाँबाट फेरि शक्तिमा ल्याउने, त्यो ग्लोबलिस्टको चाहना छ। त्यही अनुसार यहाँ काम भइरहेछ। यी सबै पार्टी फुट्छन्, अब एकचोटि हेर्नुहोस्, सबै पार्टी फुट्छन्, फुट्नेवाला छन्। तपाईँ हेर्नुहोस्, काङ्ग्रेस पनि फुट्नेवाला छ। अब त्यो अधिवेशनमा गगन थापाले जुन गिरिजाले गरे नि पहिला कृष्णप्रसाद भट्टराईको समयमा, त्यही गर्नेवाला छन्, होइन, त्यो उनीहरू तयारीमा छन्। भनेपछि अब एक ढिक्का रहन सक्नुपर्छ एमाले, यति हो अहिलेको राष्ट्रवादी शक्ति भनेको एमाले हो, एमाले एकीकृत रहन सक्नुपर्छ। तिनीहरू भनेका चाहिँ सकिने पार्टीहरू हुन्। माओवादीको अब आउने चुनावमा 5 देखि 7 सिट माओवादीले जितेछ भने, होइन, यो कोहीसँग नमिलिकन अहिलेकै गठबन्धनबाट 5 देखि 7 सिट जित्दैन, यो म ग्यारेन्टी लेखेर दिन सक्छु, होइन।
हजुर,
र त्यो सकिने पार्टी हो। माधव नेपालले कहीँबाट जित्दैनन्, होइन। प्रचण्डलाई जित्नलाई त्यो रविसँग कि कोसँग यिनीहरूले गठबन्धन गर्नुपर्छ अथवा कोहीसँग गर्नुपर्छ, नभए यिनीहरू उठ्दैनन्। त्यो कारणले गर्दा यिनीहरूको अस्तित्वको सङ्घर्ष हो यो, अन्तिम सङ्घर्ष। थाहा छ उनीहरूलाई कि हामी मर्दैछौँ, हामी अब मर्नेवाला छौँ, केही गर्नुपर्छ भनेर मर्ने बेलाको छटपटाहट हो,
अहिलेको यो नेपाली कम्युनिस्ट पार्टी भन्ने चाहिँ त्यही हो सर, मर्ने बेलाको अन्तिम छटपटाहट मात्रै हो सर।
अन्तिम छटपटाहट हो।
जित्दैन उनीहरूले त हिजो प्रचण्डको हुङ्कार सुन्नु भएन, अब देशको सबभन्दा ठुलो पार्टी हुनको लागि हामीलाई कसैले रोक्न सक्दैन भनेर प्रचण्डको हुङ्कार सुन्नु भएन। पहिलो दल भन्दैछ अरे सर नेपाली कम्युनिस्ट पार्टी, प्रचण्ड कमरेडले हिजो उद्घोष गर्नुभयो त भृकुटी मण्डपबाट।
तपाईँ यस्तो हुन्छ होइन, देख्न पाइन्छ। मलाई पनि सचेत नेपाली पार्टी मेरो पहिलो दल बनाउने इच्छा छ क्या। अब अहिले मैले भाषण गरेँ भने मेरो कार्यकर्ता अगाडि मैले पनि भन्ने त्यही हो होइन, मेरो इच्छाले मात्रै हुन्छ भने मैले पहिलो दल बनिदियो हुन्थ्यो भन्ने लाग्छ नि त मलाई पनि। मेरो सचेत नेपाली पार्टी अध्यक्ष बनिदियो, म अध्यक्ष भएको पार्टी नेपालको सबैभन्दा ठुलो पार्टी बनिदियो, अब बनाउनुपर्छ भन्ने हो। तर रियालिटी के हो त भन्दाखेरि उहाँहरूको उपध्यता सकि अहिले हेर्नु न, बोल्ने विषय छैन क्या उनीहरूसँग। अब सुशीलाको समर्थन गरौँ कि विरोध गरौँ त्यो पनि थाहा छैन, ओलीको विरोध गरौँ कि समर्थन गरौँ त्यो पनि थाहा छैन, भोलि यो ओली चाहिने हो कि मार्छन् कि बा मलाई होइन, त्यो पनि थाहा छैन। बेला बेलामा ओलीले नि बनाएको प्रधानमन्त्री हो यो भन्छन्, भोलि अप्ठ्यारो पऱ्यो भने भन्नलाई। यिनीहरूसँग अहिले हिजो यी सबैको विरोध गर्ने विषय के थिए? ओली, किनभने सबैले लाएको खेताला थिए नि त यिनीहरू त, कसैले लाएको खेताला थिए, ओलीको विरोध गर्न लाउँथे। अब यिनीहरूले विरोध गर्ने मान्छे भेटेका छैनन् अहिले, हेर्नुहोस्। अब यिनीहरूको समस्या यो छ। अब शत्रुको घोषणा गर्नु पऱ्यो, अब एमालेलाई गर्नु पऱ्यो, कसलाई गर्नु पऱ्यो त? अब एउटा त शत्रु घोषणा गर्छ नि त कम्युनिस्टले, तपाईँलाई थाहा छ नि त होइन, कसलाई घोषणा गर्ने? काङ्ग्रेस गरौँ भने पनि मिलेन, ऊ पनि मिलेन, कोही पनि के गर्नु अब। त्यस कारण यिनीहरूसँग नीतिविहीन दुई तिनवटा बुढाहरू मिलेका हुन्। अब तपाईँलाई फेरि पनि भन्छु म, मोहन विक्रम सिंहको भन्दा गए गुज्रेको हालत हुन्छ यो प्रचण्डको, गए गुज्रेको हालत हुन्छ होइन।
मोहन विक्रम सिंह भन्दा पनि तल मोहन विक्रम,
र सिपी मैनाली भन्दा बडो तल्लो स्तरमा, सिपी मैनाली त अहिले कमसेकम राजाको टेको लिएर यसो हिँड्न खोज्दैछन्, त्योभन्दा तल्लो स्तरको दलालको रूपमा परिचित हुन्छन् माधव नेपाल। तपाईँ हेर्दै जानुहोस् होइन,
तपाईँले आज दुईटा बिम्ब भन्नुभयो, प्रचण्डको हालत मोहन विक्रम सिंहको भन्दा पनि कमजोर हुन्छ र माधव नेपालको हालत सिपी मैनालीको भन्दा पनि तल्लो स्तरको हुन्छ भन्ने तपाईँले आज विश्लेषण गर्नुभयो।
गए गुज्रेको हुन्छ, तल्लो स्तरको हुन्छ। मोहन विक्रम सिंहको त इज्जत छ समाजमा अहिले पनि अलिअलि होइन, तर प्रचण्डको त्यो इज्जत पनि रहँदैन। मान्छे आफ्नो हातको चिज जोगाउन छोडेर तल भुइँमा पोखेको टिप्दै हिँड्नेको हालत के हुन्छ तपाईँ आफै विचार गर्नुहोस्। त्यही हो।
सर यहाँ त एकता गरिएको छ नि त, भनेको एकता गरिएको छ, धेरैलाई मिलाइएको छ। अब एउटै पार्टी भए प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल तिनजना त पूर्व प्रधानमन्त्रीहरू भए, वामदेव गौतम 1 करोड त पार्टी सदस्यतै पुर्याउँछु भनेर हिजो घोषणा गरे 3 करोड जनसङ्ख्यामा।
कसले
वामदेव गौतमले हिजो वामदेव गौतमले घोषणा गरे 1 करोड पुर्याउनेले अब नेपाली कम्युनिस्ट पार्टीका सदस्यहरू 1 करोड सदस्य पुर्याउँदैछन् क्या सर वामदेव गौतमले। झलनाथ खनाल पनि गए, ल हेर्नुहोस् न,
ती बुढा भावनामा बकिए, स्मरण शक्ति पनि गयो कि के हो तिनको होइन। अब तिनका कुरा, अब त्यो वामदेव भन्ने मान्छेका कुरा अब हेर्नु न बिचरा, काहीँ मर्ने बेलामा घाटमा दुई चारजना मान्छे आउन् भनेर त्यो मलामी खोजेका मात्रै हुन् क्या यी बुढाले। यिनले एउटा सदस्य वामदेव गौतमको अनुहार हेरेर एउटा मान्छेले टिकट लिएछ भने नि कम्युनिस्ट पार्टीको
एउटा सिङ्गल वान मान्छेले पनि लिनेवाला छैन है
एउटा मान्छे, ल वामदेव नेपालले आफ्नो, वामदेव गौतमले आफ्नो बुझाएर, दर्शन बुझाएर अनि त्यो अनुहार देखाएर एउटा मान्छे, एउटा जेन्जी, एउटा पनि जेन्जीलाई पार्टीमा हालेछन् भने, हाल्न सकेछन् भने म तपाईँको अगाडि झुन्डिन तयार छु।
वामदेव गौतमले।
सक्दैनन्, हुँदैन क्या यो। यो उपदेयता सकिएको कस्तो हुन्छ भने एउटा उपदेयता रहन्जेलसम्म मात्रै हुन्छ क्या कसैको केही चिजहरू, जब सकिन्छ एक्सपायर्ड डेट भएको औषधि खाएर के हुन्छ, झन् उल्टै रोग लाग्दैन।
तपाईँले त भन्नुभयो 5 सिट पनि जित्न सक्दैन यो पार्टीले।
मैले 7सम्म भनेको छु होइन,
नेपाली कम्युनिस्ट पार्टी सबै कम्युनिस्टहरूको एउटा एउटा केन्द्र बनाउने उनीहरू योजना बनाइराखेका छन्। नेपाली कम्युनिस्ट पार्टी, चिनिया कम्युनिस्ट पार्टी भने जस्तो नेपाली कम्युनिस्ट पार्टीले, भारतीय कम्युनिस्ट पार्टी भने जस्तो नेपाली कम्युनिस्ट पार्टीले एउटै ब्रान्डभित्र एउटै छाताभित्र आयौँ भनेर हुङ्कार गरिराखेका छन् नि सर। सम्भव छैन त्यसो भए, पत्याउँदैन किन? ए आधार दिनु न सर, 5-7 सिट पनि जित्दैन भन्ने आधार के त? प्रचण्ड जस्तो मान्छे छन् त्यहाँ, माधव नेपाल जस्तो, झलनाथ खनाल जस्तो, वामदेव गौतम जस्तो, हेर्नुहोस् त कस्ता कस्ता ब्रान्ड छन् त्यहाँ।
होइन आधार म सिधै के दिन्छु भने योभन्दा अगाडि तपाईँ अब धेरै त के भन्नु, योभन्दा अघि यिनीहरू सबै मिलेका हुन् नि त, हो, काङ्ग्रेसलेसम्म भोट हालेको हो नि त यिनीहरूलाई। अब त काङ्ग्रेसले त्यो मूर्खता गर्दैन होला होइन। र प्रचण्डको यो बिचमा झन् उनको कति खराब चरित्र देखिँदै गयो भने सत्ताको लागि यो मान्छे जे पनि गर्छ, यो देशमा सिंहदरबारमा आगो लाउन मान्छे पठाउँछ, यो मान्छे यतिसम्म क्रूरता गर्न सक्छ यो मान्छेले सत्ताको लागि भन्ने कुरा समाजले देखेको छ क्या अहिले। भन्न नसकेको मात्रै हो डरले। हामीले त पहिलो दिनदेखि भने हौँ होइन, 24 गते नै मैले सुरु गरेँ हो यो तिनवटा पार्टी यो खेल हो भनेर। यो राप्रपा पनि छ, रासोपा पनि छ र यो माओवादी, यी तिनवटाले जलागाउने सबै भनेर मैले 24 गतेदेखि नै भन्न थालेको हुँ। मलाई नै आगो लाउँछु भन्ने भन्दा भन्दै पनि पहिलो प्रहार खप्ने यिनीहरूको मै थिएँ होइन। त्यो भएकोले यिनीहरूको कुनै देशप्रतिको कुनै ऊ छैन क्या, यो देश भाँडमा जाओस् कि यिनीहरूलाई सत्ताको लागि कुनै जिम्मेवारीपूर्ण बोली पनि छैन होइन, कुनै केही योजना, फ्युचरको योजना केही छैन। के छ फ्युचरको यिनीहरूसँग योजना? चारजना बुढाहरूले आठवटा बुढाहरूले फेरि एउटा पार्टीको नाम बदले भन्नुभन्दा, मिलेर पार्टीको नाम बदले भन्नुभन्दा अरू के छ त रिजन?
तर यो बिन्दुमा आएर माओवाद नै छोड्न प्रचण्ड किन तयार भयो त सर? जब माओवाद प्रचण्डलाई कसरी खतरा भयो?
यिनलाई माओवाद खतरा भएको छ नि अहिले, टाउको दुखाइ छ नि,
माओवादी पार्टीको नाम माओवादी भएको मान्छेले समेत माओवादै छोडिदियो के सर अहिले आएर? जसले जनयुद्ध गरेको छ, 17,000 मान्छे मरेको छन्, होइन उनीहरू चाहिँ गणतन्त्र हामीले ल्याएको भनेका छन्, ती सबै चिजको केन्द्रमा त माओवादी माओवाद भन्ने कुरा थियो नि त।
हो त्योबाट मुक्ति चाहन्छन् उनी।
त्यो सबै कुरा छोडेर आज भ्रष्टाचारको अभियोग लागेका एउटा अभियुक्तसँग अँगालो मार्न पर्ने बाध्यतामा किन पुग्यो प्रचण्ड?
होइन, प्रचण्डले पहिलो कुरा कारण छ, पहिलो कुरा के कारण छ भने प्रचण्डले माओवाद भन्ने शब्दलाई एउटा घिनलाग्दो शब्दको रूपमा नेपालमा पुर्यायो क्या सबैमा।
यसको के कारण छ माओवाद छोड्नुको पछाडिको?
माओवादी भनेपछि चाहिँ घृणाको घृणित चिज हो त्यो भन्ने रूपमा हेर्छ क्या नेपाली जनताले, खराब हो, हत्यारा हो, होइन, यो कहिले देशको लागि हितमा हुँदैन भन्ने नेपाली जनताले बुझ्न थाल्यो। यो बुझाइबाट उनी मुक्ति चाहन्छन् एक। अनि उनलाई के पनि लागिरहेको हुनसक्छ भने पुराना हत्या हिंसाका जति मुद्दाहरू छन् त्योबाट पनि मुक्ति खोजिरहेका छन् यिनले, होइन? त्यो नामै अरू पार्टी नै त्यो नभएपछि त म कसरी जिम्मेवार भएँ भन्न पनि सक्छन् भोलि यिनी तर्क गर्दाखेरि, होइन? भोलि मुद्दै पऱ्यो भने त्योबाट पनि यिनी मुक्ति हुन चाहन्छन्। जसरी बाबुराम मुक्ति भइरहेछन् नि अहिले, बाबुराम त अहिले के भन्छन्, हत्या हिंसाको जिम्मेवारी त उनी लिँदैनन्, होइन? त्यही यिनी पनि चाहन्छन्।
भनेको प्रचण्डलाई नै
जसरी प्रचण्ड बाबुराम 5 वर्ष अगाडि भागे, होइन, यी अहिले भागेका हुन्, दुइटै भागेका हुन्, भाग्न चाहिँ
भनेको प्रचण्ड पूर्ण रूपमा माओवादबाट तर्सिएका छन्, मुक्ति खोजिराखेका छन्, माओवाद भन्ने ब्रान्डबाट मुक्ति खोजिराखेका छन्।
मुक्त भएका हुन्, मुक्ति खोजिराखेको थिए, मौका पाएको थिएनन्। अहिले जेनजीले यो आन्दोलनपछि मौका आयो।
त्यसो कसरी प्रचण्ड भयो त? उनी त अब पुष्पकमल दाहाल मात्रै भयो नि होइन र? प्रचण्ड भन्न मिल्छ जनयुद्ध, जहाँ जनयुद्धको लिगेसी छैन, माओवाद छैन भने प्रचण्ड रहन्छ कि रहँदैन? यो पनि विश्लेषण गर्नु पर्ला।
प्रचण्ड उहिले मरिसक्यो सर। प्रचण्ड भन्ने मान्छे जुन दिन कटुवाललाई निकाल्न सकेन त्यही दिन मरो के। तपाईँहरू कहाँ अहिलेसम्म प्रचण्ड प्रचण्ड भनेर हिँड्नुहुन्छ? अहिले त्यो दिनदेखि त पुष्पकमल दाहाल हो। जुन बेलादेखि जुन दिन कटुवाललाई निकाल्छु भने, एउटा पुजारी निकाल्छु भनेर निकाल्न सकेनन्, त्यो दिन प्रचण्ड मरेको दिन हो क्या। प्रचण्ड मरो सक्यो, अब ऊबाट केही हुनेवाला छैन भन्ने कुरा त्यही दिन बुझ्नु पर्थ्यो नेपाली जनताले। ढिलो बुझेको हो यो नेपाली जनताले। त्यही नेपाली जनता ढिलो बुझ्छ, हामी अगाडि भन्छौँ अनि हामीलाई गाली गर्छन् अगाडि नै भनिदिएकोले। अब त्यही बेला निकाल्नु पर्ने प्रचण्ड नाम अहिलेसम्म हामी प्रचण्ड भनेर प्रचण्ड सकिसक्यो सर, प्रचण्ड जिउँदो छैन।
भनेको अहिले पनि पुष्पकमल दाहाल नै हो, अब सिद्धो होइन कि त्यही बेलामा सिद्धिएको थियो।
त्यही बेला सकिएको प्रचण्ड होइन, प्रचण्ड जिउँदो थिएन, प्रचण्ड मरिसकेको थियो। हामीले पुष्पकमल दाहाललाई प्रचण्ड प्रचण्ड भनिरहेको यही भ्रम हो।
तर एउटा नयाँ नयाँ प्रयोग गर्न त प्रचण्ड वास्तवमा खपिस मान्छे रहेछ नि।
के प्रयोग गरे बाबा?
पुष्पकमल दाहालले प्रयोग त गरिराखेका छ नि।
हेत्तेरी
अहिले यो अवस्थामा हेर्नु न, यही जेनजी क्रान्ति विद्रोह पछाडि प्रचण्डले कति गरिसके,
के गरे भन्नु त, एउटा भन्नु त।
पार्टी एकतै गरिसके। अब हेर्नु न, केन्द्रीय सुन्नु न, यहाँ कति गरे, केन्द्रीय समिति विघटन गरेर महाधिवेशन आयोजक समिति बनाए, त्यसको संयोजक बनाए बने एक्लै।
हेत्तेरीका
अब त्यो संयोजक बनेर महाधिवेशन होला भनेर मिति हेर्दा हेर्दा उनले त पार्टी एकतै गरिदिएर नयाँ अब 6 महिना पछाडि भनेर एकताको सम्मेलन गर्ने भनेर हिँडे। चकित छैन भने प्रचण्डको गतिशीलता हेर्नु न, सकेको क्या यताउता के हो के हो के प्रचण्ड
गतिशीलता होइन, यो झुक्याएको यस्तो हो। यस्तो पार्टीमा के हुन्छ भने एउटा टाइममा अधिवेशन त गर्नुपर्छ, 4 वर्ष 5 वर्ष दिएको छ। त्यो अधिवेशन गरेन भने के गर्नुपर्छ भने अर्कोसँग मर्ज गर्यो भने 1 वर्ष अझै पाइन्छ क्या मौका निर्वाचन आयोगमा, त्यो पनि छ। मर्ज गरेपछि त्यो एउटा फाइदा लिएको, अब अधिवेशन गर्नु पर्दैन उनले।
भने यिनी झुक्क्याउँदैछन्, अझै पनि झुक्क्याइ नै राखेका छन् अहिले पनि खेलोमेलो।
सबै झुकियाको क्या बिचरा बुढाबुढीलाई सबै घुमाएको, सबै घुमाएको हो, अरू केही पनि होइन। एउटा के हुन्छ भने चोरले हिजो झ्यालबाट चोरो, अर्को दिन ढोकाबाट फेरि मान्छे नभएको बेला सिधै ढोकाबाट पसेछ भन्नु भने त्यसले चमत्कार गरे हो त होइन नि त। ठग्नलाई, ढाँट्नलाई, देशका जनताहरूलाई झुक्क्याउनलाई तपाईँले जुनसुकै सूत्र प्रयोग गर्नुहोस् त्यो फटाइने हो नि त। त्यसलाई तपाईँ राम्रो अचम्म गरे चमत्कार नभन्नुहोस् न, यति त जुन बच्चाले पनि गर्छ नि। तपाईँ एउटा बच्चालाई एकछिन कति चलाखाइ गर्छ हेर्नुहोस् न, त्यो बच्चाले यो प्रचण्डको भन्दा बढी गर्छ त। त्यस कारण यो चलखाइ होइन, यो धुर्तै हो क्या। हाम्रो देशमा यो कन्निङनेसलाई चाहिँ हामी चलखाइ भन्छौँ क्या। जो बढी धुर्त गर्छ, जो फटा हुन्छ। हुन त एउटा कुरा के हुन्छ भने राजनीतिमा सबैभन्दा भ्रष्ट मान्छे नै राजनीतिमा सबैभन्दा अगाडि आउने हो, शक्तिमा देखिने हो। हेर्नुहोस् होइन, यो भ्रष्ट मान्छेको नभइकन त्यो माथि जानै सक्दैन।
हजुर,
खराब मान्छे, एकदम इमान्दार र चरित्रवान मान्छे, राम्रो मान्छे राजनीतिमा अगाडि बढ्दैन, त्यसलाई बढाइँदैन पनि, त्यसलाई लगानी गर्दैन कसैले। जो खराब छ, तपाईँ पात्रहरू हेर्दै जानुहोस्, केही न केही ब्याड क्यारेक्टर भएका खराब समाजमा देखिएका मानिसहरू देखिन्छ।
त्यसो आज एउटा कुरा बताउनु न सर, अब जस्तो अहिले अब हेर्दाखेरि कम्युनिस्टमा दुईवटा पार्टी देखियो, सानो सानो अरू भए पनि प्रभाव पार्न सक्ने हिसाबमा एउटा त अहिले एकता भएर बनेको नवगठित नेपाली कम्युनिस्ट पार्टी नै हुने भयो, प्रचण्ड माधव नेपाल, झलनाथ वामदेव लगायतका कुरा छन्, र अर्को एमाले भयो।
कि एमाले चाहिँ अब यही रूपमा सग्लो रहला या एमाले र नेपाली कम्युनिस्ट पार्टीमध्ये कुन पार्टी बलियो बन्ला, के आधारसहित विश्लेषण गर्दा हामी कसरी हेर्न सक्छौँ सर? अब एमाले र नेपाली कम्युनिस्ट पार्टीको बारेमा हेर्दाखेरि
होइन, त्यो त कस्तो हो भने अहिले सचेत नेपाली र काङ्ग्रेसलाई दाँच्नुपर्ने दाँचे जस्तो हो क्या तपाईँले एमाले र त्यो यी अहिलेका यी बुढाहरू दुईजना मिलेका बुढाहरू त एमाले भनेको एउटा सङ्गठित एकदमै राम्रो र व्यवस्थित सङ्गठन रहेछ क्या, सङ्गठित पनि व्यवस्थित रहेछ होइन।
कसरी सर उनीहरूले त
र यिनीहरूको मैले चाहिँ के देखेँ भने नेतृत्वमा बोल्ने कुरामा पनि अलिक संयमता रहेछ क्या, अलिक संस्थागत भएको पार्टी भन्छन् नि, संस्थाको पार्टी पनि एउटा यस्तो हुन्छ क्या सर, पार्टी पनि संस्थागत भइसकेको छ कि छैन, संस्थागत भएको र नभएको हुन्छ क्या सर। जस्तो रासपा भनेको संस्थागत नभइसकेको पार्टी हो क्या, कसले के बोल्छ दुनियाँलाई गाली मात्रै गरेको छ, त्यो गरेको छ होइन। यो संस्थागत उसलाई के बोले के गर्नुपर्ने त्यो जे घटना घट्छ त्यही अनुसारले प्रभावित हुने पार्टीहरूलाई संस्थागत नभइसकेका पार्टी हुन् क्या, घटना अनुसार आफ्नो विचारहरू बनाउने पार्टी हुन्छन् नि ती पार्टीहरू। तर विचारहरूको आधारमा घटनाहरूको विश्लेषण गर्ने पार्टीहरू संस्थागत भइसकेका पार्टी हुन्। त्यस कारण एमाले संस्थागत देखियो, काङ्ग्रेसमा पनि संस्थागतपन देखियो, अरू पार्टीहरू अब यो प्रचण्डमा त कहिल्यै संस्थागत भावनै आएन क्या, कहिले खालि व्यक्तिको वरिपरि भयो के व्यक्तिमा
एमाले आज संस्थागत छ र त्यो पनि व्यक्तिगत जस्तो भइसक्यो भन्छ नि त। केपी ओलीको व्यक्तिगत जस्तो भइसक्यो, केपी ओलीलाई च्यालेन्ज गर्न सक्ने मान्छे कोही पनि छैन त्यहाँ अहिले।
कसरी च्यालेन्ज गर्न नसक्नु व्यक्तिगत होइन नि सर। तपाईँले पार्टी नि उनले अधिवेशन गरेनन् भने व्यक्तिगत तपाईँ हो, त्यसो गरेर यो अहिले प्रचण्डको जस्तो जालजेल गऱ्यो अनि पुण्य प्रसाईको सचेत नेपालीसँग एकीकरण गरेर अनि त्यहाँबाट अब अधिवेशन एक वर्ष पछाडि सरो भन्न थाल्यो भने चाहिँ गलत भयो, तपाईँले भनेको जस्तो मिल्यो। तर उनी त के गर्दैछन् त, अधिवेशन जुन टाइममा काङ्ग्रेस गर्दिनँ भन्दैछ यार, डराएको छ होइन, तर एमालेको ओलीज्यूले कुनै पनि बेला गर्दिनँ भने होइन रे, मङ्सिरमै गर्नु गर्छन्।
मिति तोकिसक्यो, अधिवेशनमा गइसक्यो एमाले
मिति तोक्यो भने त्यो भनेको एउटा संस्थागत पार्टीको लक्षण हो। हटाउनु छ भने संस्थागत तरिकाले हटाउ, चुनाव गरेर हटाउनु त पाइयो नि त। अब चुनावमा जाने, निर्वाचनमा जाने, ईश्वर पोखरेल उठ्ने हो कि को उठ्ने हो उहाँको विरुद्धमा, उठ्ने, हार्ने, जित्ने अनि गरेर अनि अगाडि बढ्ने। अब हारियो भने अनि त्यहाँबाट ओली चाहिँ चोर हो भनेर नहिँड्ने क्या हारेपछि चाहिँ, कि नलड्ने पहिल्यै चोर हो भनेर निस्क। मेरो भनाइ चाहिँ यो हो क्या सर, चुनावमा हार्ने अनि ओली चोर हो भनेर निस्किने, रावलहरू यी सबैले गरेको त्यही हो नि त, यी माधव नेपालहरू होइन। चुनावमा लड्ने, 15 वर्षसम्म पार्टीको अध्यक्ष हुने, महासचिव हुने, अनि अब एउटा नयाँ मान्छेले आएर प्रतिस्पर्धा गर्यो, हारियो उसँग भने अनि यो चोर हो भनेर पार्टी फुटाउने, 15-10 जना लिएर हिँड्ने क्या। यस्तो घिनलाग्दो यो कस्तो चरित्र हो क्या, यो चरित्रहीनता हो नि त यो त। त्यसकारण मेरो भनाइ के हो भने संस्थाको भन्ने कुरा पनि मुख्य कुरा हो,
भने एमाले नै बलियो हुन्छ नेपाली कम्युनिस्ट पार्टी भन्दा भन्ने कुरा तपाईँको कुरा हो होइन?
हुनुपर्छ, हुन्छ मात्रै होइन मेरो त, हुन्छ त हुन्छ नै, र जनताले बलियो बनाउनु पनि पर्छ। किनभने एउटा राष्ट्रवादी शक्ति चाहिँ लुलो भयो भने राष्ट्र लुलो हुन्छ क्या, यो राष्ट्रवादी शक्ति हो।
कसरी राष्ट्रवादी शक्ति कसरी हो एमाले? तपाईँ के आधारमा भन्दै हुनुहुन्छ यो कुरा?
ए होइन, आधारहरू के छन् भने सबैभन्दा पहिला जब राष्ट्रलाई अप्ठ्यारो परेको बेला सबैभन्दा अग्रसरता लिने नै एमाले छ होइन। अप्ठ्यारो परेको बेला सिमाना मिचिँदा होस्, हाम्रा कालापानी लिम्बियाधुरा लिपुलेको कुरा होस्, अनि एकतर्फी रूपमा हामी भारततिर ढल्किरहेको बेला, भारतले नाकाबन्दी लगाएको बेला चाहिँ चुपो लागेर बस्नुपर्ने, उसले नाकाबन्दी लगायो अब के खाने, कसरी हिँड्ने, तेल छैन भनिरहनु पर्ने बेलामा चिनमा गएर नाकाहरू खोल्ने गरेर पारवान सन्धि गर्न सक्ने त्यो हिम्मत ल्याकत त यो नेतृत्वमा देखियो नि त। यो नेतृत्व त्यो एमालेको नेतृत्व भनेपछि सिँगै एमालेलाई जस जानु पऱ्यो नि त होइन। त्यो कारणले मैले भनेको चाहिँ यो राष्ट्रवादी राष्ट्रलाई भोलि अहिले गाली खाएर पनि अहिले सत्ता हटे हटो, सत्ताबाट हट्नु परोस्, तर फ्युचरमा यो आवश्यक छ है भनेर 50 वर्ष पछाडि देख्ने क्या। यो पारवान सन्धि, चिनसँग गरेको पारवान सन्धि अहिले हामीलाई यसको कारणले हामी ओलीलाई गाली गरिराखेका हौँला, ओलीको सत्ता ढलो भनेर होइन, तर 50 वर्ष पछाडि त्यो हामीलाई यति महत्त्वपूर्ण हुन्छ कि हाम्रो जीवन मरणको त्यही चिज हुनसक्छ नि त। त्यहाँ त्यो दूरदृष्टि देख्ने सक्ने नेतृत्व पनि भनेको मैले चाहिँ, र त्यो कारणले पनि राष्ट्रवादी शक्ति भनेको भोलिको लागि, अहिले गाली खाएर पनि भोलिको लागि सोच्ने,
तर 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 तपाईँले यो कुरा गर्दै गर्दा अब सबै पार्टीमा समस्या छ भनेपछि एमालेमा पनि त आउन सक्छ नि समस्या, एमाले पनि त फुट्न सक्छ नि।
फुट्नु हुँदैन,
अहिले कुरा हेर्नुहोस् न, अब बोलिसके, अब योगेश भट्टराईहरूको कुरा सुन्नुहोस्, अष्टलक्ष्मी शाक्यको, ईश्वरी पोखरेलको कुराकानी सुन्नुहोस्, उनीहरू त यो पटक त राम्रै च्यालेन्ज गर्ने गरी अगाडि आइसक्यो केपी ओलीलाई।
च्यालेन्ज दिन पाइन्छ, त्यो फेरि नपाइने भन्न मिल्दैन। यो केपी ओलीसँग ईश्वर पोखरेलले लड्नै हुँदैन, मैले कहाँ भने, मैले
योगेश भट्टराई लड्ने रे चुनाव, उस्तै कोही पाएन भने योगेश भट्टराई लड्ने रे केपी ओलीसँग भनेको अहिले चुनाव।
लड्नुपर्छ, लड्नुपर्छ। फेरि त्यत्तिकै चाहिँ म चाहिँ के भन्छु भने बिना प्रतिस्पर्धा चाहिँ नछोड्नुहोस्। मेरो हेर्नुहोस् है, ओलीजी कति पपुलर हो होइन त्यो चेक गर्ने हामीले पनि त थाहा पाउनु पऱ्यो नि त। ओलीजीलाई जनताले कति मन पराएको रहेछ, एमाले नै कति मन पराएको रहेछ। अहिले म एमालेको समर्थन गर्छु, म होइन मैले एमालेको समर्थन गर्दिनँ, तर म केपी ओलीको समर्थन त गरिरहेको छु नि त होइन। मैले गरेको केपी ओलीको समर्थन जायज हो कि होइन त, एमालेहरूमा चाहिँ के रहेछ धारणा, बाहिर के रहेछ त भन्ने थाहा पाउनलाई पनि त मैले केपी ओलीको त्यहाँ एकचोटि ऊ त हुनु पऱ्यो। त्यहाँदेखि योगेश लड्नुहोस्, ईश्वर लड्नुहोस्, जो भए पनि लड्नुहोस्, लड्न चाहिँ लड्नुहोस्, तर हारेर गाली गर्न नथाल्नुहोस्। मेरो भनाइ यति मात्रै हो।
ए यति कुरा मात्रै हो। प्रतिस्पर्धा गर्नुहोस्, महाधिवेशन भनेको प्रतिस्पर्धा गर्ने कुरा हो, नीति नेतृत्व टुङ्ग्याउने कुरा हो।
हो,
चुनाव लड्ने, हार्यो भनेर रुँदै अनि गाली गर्दै अर्कालाई सराप्दै पार्टी फुटाउँदै नहिँड्ने, यति त्यही होइन।
त्यो चाहिँ नगर्नुहोस्, त्यसले पार्टीलाई कमजोर बनाउँछ।
संस्थागत भएको कि नभएको भन्ने कुरा त्यही रह्यो होइन त।
हो, मान्छे पनि संस्थागत छ कि छैन यो
मान्छेको क्यारेक्टर पनि हुन्छ नि त, अर्गनाइज क्यारेक्टर हो कि पर्सनाइज हो भन्ने कुरा त्यहाँबाट हेरिन्छ त्यसो भए।
हो सही कुरा
तर अनि सर अब काङ्ग्रेसमा पनि एकदमै जटिल समस्या आइलाग्यो नि, यसलाई कसरी हेरिरहनु भएको छ सर? काङ्ग्रेस पनि त महाधिवेशन गर्ने कि नगर्ने, चुनाव अगाडि गर्ने कि चुनाव पछाडि गर्ने भन्ने कुरामा रुमलिएको देखिन्छ। हेर्नुहोस् न, निकासै निकाल्न सकिरहेको छैन नि काङ्ग्रेसले। एउटा प्रजातान्त्रिक पार्टी, पुरानो पार्टीमा जुन कष्ट आज सहिराखेको छ नेपाली काङ्ग्रेसले, यसलाई चाहिँ कसरी भन्ने त? यसलाई काङ्ग्रेसमा भएको के हो, यसलाई पनि हेर्नु भएको छ नजिकबाट?
होइन। अब सबै नै हेर्नुपर्ने हुन्छ, हेरिसकेपछि होइन बुझ्नै पर्छ।
बुझ्नु पऱ्यो होइन, अपडेट हुनु पऱ्यो।
मुख्य कुरा के हो भने काङ्ग्रेसमा अहिले गगन थापाको महत्त्वाकांक्षा चरम उत्कर्षमा छ होइन। र गगन थापाले के बुझेका छन् अहिले भने, गगन थापा र विश्वजीले पनि उहाँहरूले के बुझ्नु भएको छ भने अहिले चाहिँ हामीले सङ्गठित तरिकाले गर्न सक्यौँ भने नि हामी आउन सक्छौँ है, युवा पुस्ता आउन सक्छ भन्ने उहाँहरूको चाहना हो होइन।
उहाँले त्यो देखिरहनु भएको छ, नजिकै देख्नु भएको छ, मौका आयो भन्ने उहाँहरूलाई लागेको छ कुरा हो।
त्यो सही पनि हो। फेरि मौका आउँछ कि आउँदैन त्यो बेग्लै कुरा हो, तर यो चाहिँ ठिक समय हो भन्ने उहाँहरूले समयको पहिचान त्यो पच्चाप सुन्नु भएको छ र यो समय पनि हो। अब काङ्ग्रेसमा अब आउने चुनावमा पूर्णबहादुर खड्कालाई ल हामीले अहिले सोचौँ न, एकचोटि पछि कल्पना गरौँ क्या, हामी अहिले घोषणा गरेर अहिले हामीले एउटा विधान बनाऊँ, भोलि को प्रधानमन्त्री बन्ने अहिले घोषणा गरेर जानुपर्ने, पार्टीमा एउटा नियम बनाइदिउँ अहिले नै, त्यो त गर्न सकिन्छ नि त। यति चाहिँ गर्नै पर्ने, निर्वाचन आयोगले नै भनोस् को प्रधानमन्त्री बनाउने, अहिले घोषणा गरेर आओ तिमीहरूको टिमबाट भनोस् होइन। अब एमाले त ल लैजाला केपी ओलीलाई होइन, लान सक्छ, बिजुक्सेको पनि बिजुक्से जानु होला होइन, लिङ्गदेन जानु होला यताको होइन, प्रधानमन्त्री बन्ने भनेर ठिकै हुन्छ त्यो पनि, लिङ्गदेनजी राम्रो मान्छे पनि हो होइन। अब काङ्ग्रेसमा को जाने त? काङ्ग्रेसमा शेरबहादुर देउपा अथवा पूर्णबहादुर खड्का अध्यक्ष बन्न भनेर जानुभयो भने काङ्ग्रेसले कति सिट ल्याउला त? यो प्रधानमन्त्री बन्न भनेर जानुभयो भने कति सिट ल्याउला?
प्रधानमन्त्री बन्न भनेर जाने हो भने
त्यस कारण अहिले भनेको के हो भने गगन थापालाई प्रधानमन्त्री बनाउने अब हाम्रो काङ्ग्रेसले चाहिँ भनेर उहाँहरू सबैले हिँड्ने हो भने काङ्ग्रेसको भोट त अस्तिभन्दा बढी आउँछ नि त, अस्तिभन्दा बढी आउँछ। र अहिले टक्कर दिने पुरा अहिलेका नयाँ शक्ति भनेर नयाँहरू आइरहेछन् नि, जस्तो रासपाहरू अनेकका किरा मिरा भेला पारेर अहिले सङ्गठित हुन्छु भनेर सोचिराखेको छ होइन, मलाई पनि फोन गरिराखेको थियो लु आउनु पऱ्यो भन्दै होइन। अब यी किरामिराहरू भेला भएर यी किरामिराहरूको धुन ठुलो जस्तो सुनिएको छ नि त, झ्याउँ झ्याउँ राति हिँड्दा त एउटा सानो किरो करायो भने कत्रो सुन्छ नि त, झ्याउँ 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 10वटा किरा करायो भने त बाफ्रे के के हुन्छ। अहिले रासपा भनेको चाहिँ झ्याउँ किरी जस्ता राति कराउने किरा जस्तो कराइ छन्, अनि यिनीहरू त भयङ्कर छन् कि क्या हो भन्ने जस्तो मान्छेलाई भ्रम पनि परेको छ यी झ्याउँ किरीहरू धेरै कराएर। तर वास्तविकता के हो भने यहाँ अहिले गगन थापालाई अगाडि बढाएर हिँड्ने हो भने झ्याउँ किरीको आवाज सबै सकिन्छ होइन। त्यस कारण अहिलेको के हो भने अब यो अवसरको सदुपयोग गर्न खोजिराखेको छन् गगन थापाहरूले, युवाहरूको पनि यो चाहना छ होइन।
गगन थापाहरूले
तर के छ भने पुरानो शक्ति चाहिँ अहिले हामीले यो गऱ्यौँ भने चाहिँ हाम्रो हातबाट जान्छ
नेपाली काङ्ग्रेसमा नि नयाँ र पुराना, युवा र बुढाहरूको लडाइँ देखियो नि त अहिले भएको त्यही हो।
न एकदम। अहिलेको लडाइँ नै त्यही छ। अहिलेको यो नयाँ पुस्ताले हस्तक्षेपकारी भूमिका निभाउन खोज्दैछ गगन थापाजीहरूले होइन, विश्वप्रकाशजीहरूले, र पुरानाहरू चाहिँ त्यही पुरानै ढर्रामा पार्टीलाई राख्नुपर्छ, त्यो भयो भने मात्र हाम्रो सत्ता बन्छ, त्यो संस्थापन पक्ष भन्छ जसलाई होइन। तिनीहरू चाहिँ जसरी हुन्छ कायम राख्न खोजिरहेछन्। कृष्ण सिटौला अब यिनै त हुन् नि पुराना भनेको, अब शेखर कोइराला चुप लागेर बसेका छन्, योबाट अन्तिममा मलाई सभापति भन्यो भने मानौँला, नभए चुप लागेर बस्नुला, अहिले भयो भने त गगनै लाने भयो भनेर। अब अहिले के हुनसक्छ त अब यसमा होइन? त्यस कारण
त्यो काङ्ग्रेसले पनि विभाजनसम्मै पुग्छ कि भन्ने तहसम्म पनि देखियो क्या अहिले कुरा त धेरै पेचिलो हुँदै गयो नि त काङ्ग्रेसमा त।
विभाजन हुनुपर्छ अब होइन, हुन्छ हुन्छ अब हुनुपर्छ। अब अधिवेशन गरेनन् भने किनभने टाइम त मङ्सिरै छ नि त, उनीहरूको गर्नै पर्ने हो नि त।
मङ्सिरमा समय सिद्धिँदैछ, नियमित अधिवेशन गर्ने भने गर्नु पर्यो अथवा तोक्नु पर्यो समय, नभए विशेष अधिवेशन भन्छन् महाधिवेशन।
नियमित अधिवेशन उनीहरू गर्दैनन्, नै उनीहरूले नियमित अधिवेशन गरेनन् भने मङ्सिरमा मङ्सिर होइन उनीहरूको नियमित अधिवेशन हो, त्यो अगाडि गर्नु पर्यो।
मङ्सिरमा सिद्धिन्छ समय, थप्न पर्यो अर्को, थप्न पाउने विधान छ फेरि।
विधान सिधानको कुरा छोडिदिनुहोस् अहिले, यो अहिले त गर्नुपर्छ। अहिले अधिवेशन नगर्नु भनेको यो शक्तिलाई पछाडि धकेल्नु हो समय लिएर, होइन? त्यसकारण अहिले नै अधिवेशन गर्नुपर्छ, नत्र त के गर्नुपर्छ काङ्ग्रेसले भने पहिला गिरिजाले गरेका थिए नि कृष्णप्रसाद भट्टराईको बेलामा विशेष अधिवेशन बोलाएको थिए, महासमिति सदस्य सबै बोलाएको थिए। अब यिनीहरूले सबै देशभरिका महासमितिका समिति सदस्यहरू बोलाएर अधिवेशनको घोषणा गर्नुपर्छ महासचिवले, ए के अरे महामन्त्रीले घोषणा गरेर
होइन, 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनका लागि हस्ताक्षर गरिसके, 54%ले गरिसकेछन्।
14 54
विधानको व्यवस्था रहेछ, 40%ले यदि विशेष महाधिवेशन माग गरेर हस्ताक्षर गर्यो भने गर्नुपर्छ भन्ने रहेछ, फेरि विधानमै रहेछ, 54%ले गरिसके। विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भन्नेमा विवाद भयो। नियमित गर्दाखेरि कहिले गर्ने भन्ने विषयमा विवाद छ कि सर? नियमितमा गर्न सहमत छन् सबै पक्ष, गगन थापाहरू भन्छन् चुनावभन्दा अगाडि महाधिवेशन गरेर चुनावमा जानुपर्छ। अहिलेको संस्थापन भनेको पूर्णबहादुर खड्कादेखि सिटौलासम्मका कुरा रहेछ, चुनावभन्दा पछाडि अहिले भ्याइँदैन भन्ने यही कुरामा गाँठो परेर टस्की मस कोही पनि छैन। गगन थापाले कार्यतालिका प्रस्तुत गरिसके, अब के हुन्छ त हेर्नुहोस् न।
होइन प्रमुख होइन हुनुपर्छ अधिवेशन हुनुपर्छ। मङ्सिर अगाडि अधिवेशन चाहे त्यसलाई विशेष भन कि नियमित भन, मङ्सिर अगाडि हुनुपर्छ। टाइम छ नि त मङ्सिर, किन पछाडि सार्ने, जरुरी छैन नि त। यहाँ भूकम्प आएको छैन, केही छैन, गर्न सकिने अवस्था छ भने अहिले गर्नुपर्छ। अब अहिले गरेन भने के हुन्छ, चुनाव पछाडि भयो भने चुनावमा कसले टिकट बाँड्छ?
पूर्णबहादुर खड्काले, शेरबहादुर देउवाले
कहाँ पूर्णबहादुर खड्का, शेरबहादुरजीले बाँड्नुहुन्छ नि सिङ्गापुरबाट, हो कि होइन? शेरबहादुरजीले को सहीमा टिकट पाउनुहुन्छ तपाईँले? महामन्त्रीको गगन थापाले टिकट पाएन भने पाउँछ भन्ने ग्यारेन्टी छ?
होइन पाउँछ भन्ने ग्यारेन्टी छ गगन थापाले त, तर अरूले नपाउन सक्छन् नि। शेरबहादुर देउवाले बाँड्ने हो नि त टिकट त। शेरबहादुर देउवाले जस्तो गगन थापाले चुनाव लड्ने क्षेत्रको टिकटमा पनि हस्ताक्षर शेरबहादुर देउवाकै हुन्छ होइन?
कसको हुन्छ त?
यदि अहिले गर्ने हो भने के कार्यवाहक सभापतिको हुन्छ यसमा?
हुँदैन, हुँदैन, सबै उहाँको हुन्छ।
जस अहिले बुझ्नु भने अहिले पनि नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा हो नि।
उहाँ त कार्यवाहक हो नि, वैधानिक निर्वाचन आयोगमा त पूर्णबहादुर खड्का होइन नि त सर।
शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभापति हुन् अहिले पनि।
उहाँकै चल्छ सबै थोक। अब के हुन्छ भने चल्ने मान्छे के हुन्छ भने निर्वाचन आयोगमा जाँदाखेरि कसको सही चल्ने भनेर त्यहाँ पठाएको चाहिँ हुन्छ होइन। अब शेरबहादुर देउवाले किन दिनुहुन्छ पूर्णबहादुर खड्कालाई? आफ्नै सही चलाउनुहुन्छ नि, त्यो इमेल भनेको सिङ्गापुर पठाउने हो, सही गर्ने हो, के गाह्रो छ? के पनि गाह्रो छैन।
अथवा उनी आफै पनि आउलान् नेपाल के गर्लान् होइन, चुनाव हुने स्थिति आयो भने।
किन नआउने, नआउनु पर्ने कारण के छ र? उनले त अहिले त हाई कमाएका छन् अलिअलि, सेतो पार्टी प्रवक्ता भइराखेकै छ होइन। भनेपछि अब के हो त भन्दाखेरि शेरबहादुर देउवाले टिकट बाँडेर तपाईँ के बुझ्नुहोस् भने कसले टिकट पाउँछ भन्दाखेरि तिनै बुढाखाडा, पैसा भएका चोर चण्डाल डाका ठेकेदार त्यस्तै मात्रले टिकट पाउने हो। अनि समानुपातिकमा नि को हुने हो भन्दा त्यस्तै मान्छेहरू हुने हो भन्दाखेरि पुरानै ढर्रामा पार्टी जाने हो। त्यो पुरानो ढर्राको काङ्ग्रेस अहिले जाँदाखेरि त्यसले कति सिट जित्ला? फेरि एमालेलाई चाहिँ फाइदा छ है, बुढाहरूको उसमा जाँदाखेरि एमालेलाई चाहिँ फाइदा छ। अब दुइटैमा एमालेलाई फाइदा छ, शेरबहादुरले टिकट बाँड्दा पनि एमालेलाई फाइदा छ, गगन थापाले पार्टी फुटाउँदा पनि एमालेलाई फाइदा छ होइन, दुइटैमा एमालेलाई फाइदा छ। एमाले एक डिक्का रहनु चाहिँ पर्छ है, फेरि त्यो रहेन भने चाहिँ हुँदैन होइन,
जस गगन थापाहरू यो पटक गल्ने स्थिति त देखेन नि सर। हिजो पनि कुराकानी गरेँ, भोट माग्नलाई कुद्ने होइन कि हरेक मान्छेलाई काङ्ग्रेसलाई भोट दिउँ दिउँ लाग्ने मनमा बनाउनुपर्छ भनेर हिजो पनि आएर बोल्दै थिए क्या गगन थापा।
गल्नु हुँदैन क्या, अहिले
गगन थापा योचोटि एकदमै प्रष्ट रूपमा उभिएका छन् है।
उभिनुपर्छ। अहिले उनले सही गरेका छन् होइन,
त्यसो अहिले गगन थापाले गरिरहेको कुरा चाहिँ ठिक छैन, तपाईँको समर्थन छ?
यो जेन्जीको भावना अनुसार पनि छ, युवाहरूलाई ल्याउने पनि छ। र गगन थापा आयो भने चाहिँ के परिवर्तन आउँछ भन्ने कुरा पनि म तपाईँलाई भनिदिन्छु क्या। गगन थापा आयो भने अहिले हामी बोलिरहेका छौँ नि, हामी बाहिर बोल्नु पर्दैन क्या, तपाईँ आउनुहोस् यहाँ भनेर उनले भन्न सक्छन् कि। गगन थापा चाहिँ गयो भने पुण्यजी ल यहाँ आउनुहोस्, अब यहाँको टिकट तपाईँ लिनुहोस्, अगाडि बढ्नुहोस्। उनीसँग यो क्षमता छ, जस्तो राहुलले गरे नि इन्डियामा, राहुल गान्धीले गरे, युवाहरू जति देशभरिका युवाहरूलाई तान्दै ल्याएर हाल्दै पार्टीलाई अलिक मजबुत बनाए, प्रतिपक्षमा त उभ्याए नि त, मोदीसँग टक्कर गरेर उभ्याउनु चाहन्चुने कुरा थिएन त्यो होइन, त्यो गरे नि त उनले। यो हुन्छ। तर काङ्ग्रेसको पुरानो ढर्रामा केही पनि हुनेवाला छैन। पोर्टफोलियो भनेर चाहिँ हायरार्की भनेको छ होइन, तिनीहरूको त पुलिसको जस्तो बढुवा हुनुपर्छ भनेको छ। अहिले मात्रै अहिले तपाईँको यो गगन थापाले टिकट बाँड्ने पोजिसनमा पुग्ने र त्यो पोजिसनमा गगन थापालाई बनाउनु भने काङ्ग्रेस उज्जीवित हुन्छ, फेरि पुनर्जागरण हुन्छ काङ्ग्रेसमा, पुनर्जीवित हुन्छ काङ्ग्रेस, र यो यति शक्तिशाली भएर जान्छ तपाईँ कल्पना गर्न सक्नुहुन्न क्या। यी सब कस्तो राम्रो राम्रो मान्छेलाई टिकट दिन्छन् भन्ने कुरा म अहिले कल्पना गर्छु क्या। विश्वप्रकाश पनि त्योमा भावना भएको मान्छे छन् होइन, चिनेको मान्छे हो हामीले, मेरो साथी हुन् होइन। त्यस कारण यिनीहरूले यो गर्न सक्छन्। यो काङ्ग्रेस बचाउने कि नबचाउने, अब पार्टी फुट्यो भने भोलि त्यसले अलिकति विभाजन त हुन्छ, फेरि अलिकति गाह्रो हुन्छ होइन। त्यो कारणले गर्दाखेरि अहिले दबाब सिर्जना गरेर कुनै पनि हालतमा अधिवेशन गर्नुपर्छ र अधिवेशनले अध्यक्ष बनाउनुपर्छ, सभापति बनाउनुपर्छ गगन थापालाई। अनि मात्र यो अहिलेका जेनजीको भावना पनि समेटिन्छ। अनि यो नयाँ शक्तिको नि के के भनेर दुनियाँ आएका किरासरीका पार्टी नयाँ खोलेका यसको उपदेयता पनि हराउँछ। त्यो लिड गर्न सक्ने क्षमता यिनीहरूमा रहन्छ। त्यो छ यिनीहरूसँग चेतना पनि छ, आर्थिक चेतना पनि छ उसँग, गगन थापासँग, र राजनीतिक चेतना पनि छ, दुइटै चेतना छ। र उनी संयमी छन्। बोल्ने बेला पनि उनको फेरि के हुन्छ भने को कसरी बोल्दैछ भने पनि हुन्छ, आवेशमा आएर बोल्दैनन् तिनी। तिनी हेर्नु, तिनको सङ्गठित छ बोली पनि, आवेगमा आएर कसैलाई गाली गरिहाल्ने कसैलाई गरिहाल्ने पनि उनको छैन होइन। भनेपछि ऊ एउटा राम्रो लिडर भइसकेको अवस्थामा छन्। त्यस कारण यो काङ्ग्रेस बचाउने अहिले अन्तिम मौका हो। अहिले काङ्ग्रेस बचेन भने बाँच्दैन, यो मर्छ।
तर जस्तो नयाँहरूको बिचमा पनि छ नि सर, नयाँ अब यत्रो विद्रोह भयो के गर्यो, अब जेनजीको समर्थनमा कुनै पार्टी खोल्ने कि अथवा भएकै पार्टीलाई समर्थन गर्ने कि तपाईँहरू, अथवा नयाँ पार्टीहरू पनि कस्तो एक त खुलेकै पार्टीमा पनि एकमत छैन, छिन्न भिन्न छ, अर्को नयाँ पार्टी खोल्ने पनि आकार बनेन। अब बालेनले के गर्छन् भन्ने एउटा चासो छ, जेनजीले कस्तो पार्टी खोल्ला नखोल्ला, को आउला नआउला एउटा चासोको विषय छ, रासोपाको कुरा के होला अर्को कुरा छ, छिन्न भिन्न यो चाहिँ किन भइरहेको छ त सर? यत्रो विद्रोह पछाडि पनि एउटा आकार त लिन सकेन नि त नयाँहरूले, खोइ त सर। अनि हर्क साम्पाङ एउटा पार्टी खोलेर हिँडे, छिन्न भिन्न छ नि त, यहाँनिर त एकता देखिएन नि त।
होइन, नयाँ कसले आकार लिने होइन। यस्तो छ, एकता अब यो लोकतन्त्रमा कस्तो हुन्छ भने मेरो लाइनमा सबै आउनुपर्छ भन्ने सोचेर हुँदैन हेर्नुहोस् होइन। र व्यक्तित्व स्वीकार गर्दैन पनि मान्छेले, अर्कालाई एक्सेप्ट गर्दैन क्या। तपाईँ एउटा सानो पार्टीको मान्छेलाई मिटिङमा बोलाउनुहोस्, म अध्यक्ष हुने भए भन्न थालिहाल्छ क्या, त्यो अहङ्कार छ क्या, त्यो ऊ छैन क्या। यो हरेक मान्छेमा हुन्छ, अहङ्कारको बीज भरेरै पठाएको छ होइन। र सङ्गठित हुन चाहिँ एउटा निकै ठुलो स्वीकार गरिएको शक्ति हुनुपर्छ क्या, त्यसलाई चाहिँ अनि स्वीकार गर्छ नि त मान्छेले होइन। अब रासपाले यहाँ सङ्गठित गर्छु भनेर हिँडेको छ क्या, एउटा कुरा नि, सबैलाई सङ्गठित गर्छु कहाँबाट
अब रासोपा नै त हुने भयो नि, अब वैकल्पिक धारको मूल नेता त रासोपा त हुने भयो नि, सबै को को रह्यो त सर?
वैकल्पिक धारै त्यो हुँदैन क्या। त्यो अपराधीहरूको ग्याङ कसरी वैकल्पिक धार हुन्छ भने, वैकल्पिक भनेको के हो, मूलधार भनेको के हो? अब मूलधार भयो भन्दा पनि भयो नि अब त होइन, हामी नि मूलधार हौँ भन्दा पनि हुन्छ होइन।
अब मूलधार हुने नै रासोपा भयो त। अब बालेनको क्रेज सिद्धिहाल्यो, अरू केही आउने स्थिति देखेन, कुलमानले पार्टी खोल्न सकेनन्
कहाँबाट सिद्धियो, कसरी सिद्धियो बालेनको क्रेज कसरी सिद्धियो,
र अब त बालेन त सिधै डाउनफल भइसक्यो त सर।
त्यो पनि एउटा अर्को भ्रम।
अब सबैको आशा र भरोसाको केन्द्र भनेको रवि लामिछाने, सबैको चासो रवि लामिछानेमा, सबैको ध्यान अहिले रासोपामा छ है सर। यति कुरा त स्वीकार्न पऱ्यो नि, होइन र?
तपाईँलाई गाली धेरै आएछ र थर्किनु भएछ क्या हो है।
होइन होइन, यही देखिन्छ नि सर, अहिले रासोपामा छ त केन्द्र, होइन र?
ए बाबा, एउटा अपराधिक पृष्ठभूमिको मान्छेलाई अध्यक्ष, रासोपालाई चाहिँ के हो भने रासोपामा सङ्गठित कस्तो मान्छे भइराखेको छ, काङ्ग्रेसका अपराधिक पृष्ठभूमिका, अरू पार्टीका अपराधिक पृष्ठभूमिका मानिसहरू त्यहाँ गएर सङ्गठित भइराखेको छन् क्या अहिले। रवि लामिछानेकै पनि तपाईँ हेर्नुहोस्, उनको रवि लामिछानेलाई नि हेर्नुहुन्छ भने उनको क्यारेक्टरलाई भेरिफाई गर्दै गर्दै आउनुहोस् होइन, एउटा कस्तो क्यारेक्टर छ उनको, त्यो क्यारेक्टर। एउटा कुरो थाहा छ तपाईँलाई, एउटा अचम्म खबर तपाईँलाई म सुनाउँछु क्या, केपी ओलीको इन्डियाको नागरिकता रहेछ नि, थाहा छ?
केपी ओलीको कसरी
कसरी होइन, के प्रतिक्रिया गर्नुहोस् न।
त्यो त कसरी थाहा छैन नि त मलाई त त्यो कुरा त
मैले भने नि त, अब थाहा पाउनुभयो तपाईँले, भन्नु न।
भन्दैमा त कसरी हुन्छ त सर? अब प्रमाणित छ नेपालको नागरिकता।
हो, केपी ओलीको इन्डियाको नागरिकता थियो भनेर अहिले मैले भन्दाखेरि तपाईँ ढङ्ग छाती फुलै फुल्यो नि तपाईँको, के भयो भनेर। हामी एउटा बाहिरको नागरिकलाई ल्याएर जबरजस्ती ल्याएर यहाँ देशको गृहमन्त्री बनाइराखेका छौँ क्या, अनि भनिरहेको छौँ फेरि हाई अहिले केपी ओलीको इन्डियाको नागरिकता छ भने तपाईँ के गर्नुहुन्छ? अमेरिकाको नागरिकता लिएको छ केपी ओलीले भन्दाखेरि तपाईँलाई अहिले जुन तपाईँको अनुहारको मैले हाउभाउ पढेँ नि होइन, त्यो बडो उदेक लाग्दो हाउभाउ थियो नि त होइन, त्यो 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 होइन।
जो होइन, रवि लामिछानेले त अहिले लिइसक्यो नि सर, त्यो पुरानो कुरा गरेर भएन। अहिले रवि लामिछाने यो देशको एकदमै नागरिक, प्रष्ट नागरिक, गृहमन्त्री भइसकेको मान्छे छ, त्यो कुरा नगरौँ न।
ए बाबा त्यो नै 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 मैले मेरो म के भन्दैछु भन्ने कुरामा ध्यान दिनुहोस् न होइन। म भन्न खोजेको उनको पृष्ठभूमिको कुरा न हामी गरिराखेको छौँ, उनको पृष्ठभूमिको कुरा त्यो पनि त जोडिएर आउने होला नि त होइन। त्यो पृष्ठभूमिबाट आउँदै आउँदै गएको मान्छे अन्त्यमा गएर सहकारीमा त्यत्रो पैसा ठगेको छ। हिजो त म छैन, म सदस्य छैन भन्ने मान्छे अहिले पैसा तिर्छु भनेर हिँडिराख्दा पनि हामी ओके होइन। अनि जेल फोरेर जम्मा कैदीहरू भइरहँदा पनि ओके।
होइन, अदालत हान्न जाँदा पनि ओके पार्टीका मान्छेहरू, त्यो देखिरहेका छौँ हामी, भिडियोमा देखिरहेका छौँ सबै, होइन। भनेपछि यो क्यारेक्टर अब यही हो त क्यारेक्टर, ल पार्टी जसले पनि पार्टी बनाउने यसरी नै हो त भने त बेग्लै कुरा हो, ल यसरी नै बनाउने हो, अरूले पनि यसरी बनाए मैले पनि बनाएँ ओके यस्तै हो भन्ने हो भने त ठिक छ, होइन। तर एउटा क्यारेक्टर रूपमा हेर्ने हो भने अनि के भन्ने, अदालत जलाउने एउटा मान्छे छ, अनि त्यो अदालत जलाउने के लेख्छ भने बालेनले त के अरे फुकेर उडाउँछु भन्नु अमेरिकालाई बादशाहलाई भनेर लेखेको भनेर लेखिरहेको छु। भनेपछि पहिला कुरा क्यारेक्टर तपाईँले हेर्नुपर्छ। क्यारेक्टर खतम भएको मान्छेहरूलाई अगाडि बढ्नबाट जनताले रोकेनन् क्या, यो देशमा रोक्नुपर्छ, त्यो नरोक्नु नि हाम्रो कमजोरी।
रासोपा बन्न सक्दैन, रासोपा बहुमत आउँछ रासोपाको भनेर कमेन्ट गरिरहेको छन् सर मान्छेले।
रासोपा बने पनि केही गर्दैन। नै
अहिले अबको चुनावमा रासोपाको बहुमत आउँछ भनिराखेका छन् यहाँ।
अघि प्रचण्डको भन्दै हुनुहुन्थ्यो होइन, अब यसको पनि बहुमत आउने भयो।
र
अब फेरि तपाईँको हिसाबमा त अघि एकछिन अगाडि प्रचण्डको भन्दै हुनुहुन्थ्यो, अब एमालेका मान्छेहरू एमालेको म देख्छु, एमालेको बहुमत देख्छु जताबाट पनि।
सोध्नु पर्यो मेरो
अब म गगन थापा आयो भने काङ्ग्रेसको बहुमत देख्छु फेरि, होइन, गगन थापाको नेतृत्वमा चुनावमा जान पाउने भयो भने म काङ्ग्रेसको बहुमत आउँछ भन्ने देखिराखेको छु, होइन। अब मूल्याङ्कन गरौँ नि त आफ्नो आफ्नो तरिकाले। ल तपाईँको मूल्याङ्कन रासोपाको मूल्याङ्कन गर्नेहरूले रासोपाको गरून्, होइन। रासोपाको त मैले कुनै बेला भनेको छु, अब बालेन जाग्नै बाँकी छ, बालेन जागेपछि रासोपा तरुल हुन्छ, हेर्नुहोस्, होइन। बालेन नजाग तरुल तरुल भनेको पातालमा जान्छ भनेको के,
के हुन्छ अरे सर? तरुल तरुल हुन्छ। ए बालन जागे पछाडि रासोपा
बालेन जागेपछि यो रासोपा तरुल हुन्छ, होइन। त्यसकारण अब बालेनलाई पहिला आउन त दिनुहोस्। बालेन कसरी आउँछन्, बालेन आउँदाखेरि कसरी आउँछन्? अरूको जस्तो अब मेरो पार्टी खुल्यो भन्दै शरम संस्कृति पार्टी खुल्यो भनेर जस्तो आउने त होइन बालेन त। बालेन हिमालले अध्यक्ष बनाएर आउँछ। तपाईँ के कुन दुनियाँमा हुनुहुन्छ?
तर म त्यहाँ आउँछु कि सर, रविले हिजो भने नि त अब समय आयो भनेर भनेका छन् रवि लामिछानेले।
हजुर, समय चाहिँ आफू छुट्ने म छुट्ने समय आयो भने होला।
हिजो 8 घन्टा बयान दिएर सिंहदरबारबाट निस्किँदै गर्दा अब समय आउँदैछ भनेर रवि लामिछानेले बोल्ने निक्लिनु भएको छ। त्यसको त अर्थ छ नि त, रवि लामिछाने निस्किँदैछन् अब बाहिर। पेशी तोकिसक्यो बाबुरामले अस्ति गएर भने कुनै विधिबाट रवि लामिछानेलाई बाहिर निकालौँ, उनको नेतृत्वमा चुनावमा जाउँ, बाबुरामको प्रस्ताव छ। रवि लामिछानेले भनेको समय आउँदैछको अर्थ के हो?
अनि अर्को समय आउँदैछ भनेको कठोर छ समय भने हो, अझै कठोर छ भने पनि हो, अझै कठोर छ समय।
केही त छ त कुरा, समय आउँदैछ भन्नुभएको छ रवि दाई निस्किने समय आउँदैछ,
अदालतमा छ क्या मुद्दा? अदालतमा यहाँ बालेन के अरे उसले आउँदैछ समय भनेर त जनतालाई भनेको होला नि त, उसका कार्यकर्तालाई भने हो त्यो अदालतको न्यायाधीशलाई त भने होइन होला, होइन। न्यायाधीशले त भन्ने हो भने सर्वोच्चले त मुद्दा हालिराखेको छ अहिले, हाम्रो अदालत चलाउनेलाई कारवाही गर्नुपर्छ भनेर। त्यहाँ त 90% त रासोपाकै कार्यकर्ता जाने हुन् जेल, त्यो पनि हामीलाई थाहा छ। र तिनीहरूले बयान दिने हुन् फलानाले गरेर नलाएको भनेर, तिनीहरू पनि जाने हुन्, होइन। त्यस कारण यो सरकार अहिले यो हावादारी सरकार, यो लुते न लुते सरकार, यो सरकार भएर न हो। यहाँ अलिकति आओस् त, अलिक गतिलो एउटा हो, अनि यी सबै यी अपराधीहरू, अपराधी ग्याङका मान्छेहरू सबै जेल जान्छन् जाँदै हेरौँ।
समय त आउँदैछ तर अझै कठोर समय आउँदैछ भन्ने विश्लेषण तपाईँको रह्यो नि त।
कठोर आउँछ, अझै कठोर आउँछ,
त्यसो बालेन कसरी आउँछन् ल भन्नुहोस् त सर? बालेनको त चालचुल केही पनि देखिएन नि त। अब त दिनभरि जाँडा खाने, राति मध्यरातमा सबैलाई फाफा र फुफू गरेर स्ट्याटस लेख्नेमा झरिसक्यो बालेन त। बालेन अनियन्त्रित छन्, असंयमित छन् बालेन शाह। अहिले आवेगी छन्, आवेगमा छन्, रिसमा छन्, चुर छन् बालेन शाह।
होइन। त्यसलाई दुई तिन तरिकाबाट हेर्नुपर्छ।
बाले हेर्नुहोस् न,
बालेनलाई हेर्ने दृष्टिकोण के हो भने, बालेन भनेको चाहिँ अहिले अमेरिकाको न्युयोर्कको त्यो
नयाँ मेयर निर्वाचित भयो, यङ
मेयर भएको छ नि, ठ्याक्कै त्यही क्यारेक्टरको मान्छे हो। पहिला त्यो मेयर आउँदा चुनावमा उठ्दाखेरि यहाँ दुई तिनजना मान्छे एकछिन कुरा सुन्नुहोस् न भन्दा पनि सुन्दैन थियो क्या, कोही पनि सुन्दैन थियो, हाँस्थे क्या यो मान्छे, यो आतङ्ककारी उठ्यो भन्थे डोनाल्ड ट्रम्पले, होइन। तर तिनले जितेर देखाए हेर्नुहोस्, होइन। ती पनि ऱ्यापर हुन् क्या, हाम्रो बालेन पनि ऱ्यापर हो, होइन।
ऱ्यापरको दिन आयो अहिले होइन, पुरै
होइन, गीतको भूमिका हुन्छ नि। अहिले त ऊ पनि हर्के पनि पो गीत गाउन थालेको त।
विश्वभरि नै अहिले होइन। उनले त ऱ्याप होइन नि त गाउने, उनको छुट्टै छ, जोस गीत गाउँछन्
छिट्टै छ, ऱ्याप नभए पनि हिटलर पनि त्यही गरे हो नि त। हिटलरले पनि छ नि सङ्गठन गर्ने बेलामा देशभरिका जति यो ऱ्यापरहरू छन् नि यस्तालाई बोलाएर एकदम कन्सर्टहरू गर्ने, उनीहरूलाई पुरा इज्जत गर्ने, ठाउँ ठाउँमा त्यो दिने, पुरा स्वर्णिम युग थियो त हिटलरको पालामा त यस्तो ऱ्यापर र यस्ता गायकहरूको त, होइन। त्यो एउटा विधि हो क्या मान्छेलाई सङ्गठित गर्ने, होइन। यो एकदम ठुलो विधि हो,
भनेको अहिले विश्वभरि नै हेर्दाखेरि ऱ्यापरहरूको दिन आयो अब होइन।
यो युज गर्नुपर्छ, होइन।
नेपालमा पनि ऱ्यापरकै दिन आयो, न्युयोर्कमा पनि आयो गीतको।
गीत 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 सङ्गीत भनौँ न, ऱ्यापर मात्रै पनि नभनौँ, गीत सङ्गीत भनौँ, त्यसको महत्त्व राजनीतिमा ठुलो हुन्छ, होइन। अब यहाँ बालेनलाई चाहिँ मान्छेले के सम्झिरहेको छन् भने बालेन यत्तिकै सुतेर बसेको छ, अनि त्यहाँबाट स्ट्याटस लेखाएको छ कुन के, अनि मेट्याएको छ भनेर बसेका छन् क्या।
पार्टी नखोल्ने रे बालेनले अब, पार्टी नै नखोल्ने बालेनले अब
त्यो सबै बालेनको भाषा बोल्ने चाहिँ को हो क्या? बालेनले कसलाई सोधेर बोलेको क्या त्यो?
स्रोतहरूबाट ल्याउँछ नि सर मिडियाले, विभिन्न स्रोत हुन्छ, उनका साथीसँगै नजिकका मान्छे को छ उनले कुराकानी गर्छन्, आएन।
कहाँ सुरु आउँदैन यस्ता
उनले कुन होटेलमा गएर जान ठान्छन् आइसक्यो अस्ति
ती बहिनीका कुरा नपत्याउँ होइन। अब होइन, त्यसरी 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 ऊ खण्डन किन गरिरहन्छन्?
होइन, आयो नि सर, आयो। उनले चाहिँ मध्यरातमा स्ट्याटस लेखेको थियो, उनले खण्डन गर्न सके त सर त्यो कुरालाई
अब यस्ता त हजारवटा कुरा भने त्यो जम्मै खण्डन गर्दै हिँड्ने बालेनले त्यो मिल्दैन। म के भन्छु भने बालेन भिजन भएको मान्छे हो क्या होइन। यो अहिले जुन तपाईँ देख्नुहुन्छ नि तेज, यो रासपा भन्नुहुन्छ नि तपाईँहरू, यो बालेनले जन्माएको चिज हो क्या यो सबै। यो रासपा भनेकै बालेनले जन्माएको चिज हो क्या, यो हर्क साम्पाङ भनेकै बालेनले जन्माएको चिज हो क्या, लौरोले जन्माएको चिज हो होइन। त्यसकारण बालेनसँग क्रिएटिभिटी छ, बालेनसँग छ या उसको टिमसँग छ, योजनाकारहरूसँग छ। अब बालेनले आउँदाखेरि अब के गर्ने हो भने हिमानीलाई अध्यक्ष बनाएर पार्टी खोल्ने हो बालेनले होइन।
बालेनले।
हिमानी अध्यक्ष हुन्छन्, पार्टी खुल्छ।
त्यसो भए राजावादी रहेछन् होइन बालेन शाह।
राजावादी होइन, पार्टी खोलेपछि कसरी राजावादी भयो?
अनि हिमानी भनेको तपाईँले कसले ज्ञानेन्द्रको बुहारी, हृदयेन्द्रको मम्मीको कुरा गरे होइन, पारस श्रीमतीको कुरा गरे होइन।
पारसको श्रीमती, भूपू श्रीमती, सुन्नुहोस् न, राजपरिवारका मान्छेहरूले कसैले पार्टी खोल्यो भने तिनीहरू कसरी राजावादी हुन्छ त?
अनि
राजावादी भएन नि त। अब सकिन्छ क्या राजावादी? अब उनीहरूले के बुझे भने यो जेनजी विद्रोहपछि राजा यसरी कसैले ल्याएर हामीलाई थपना जस्तो राखेर हुने रहेनछ, हामी जनतामा गएर जनताले नै हामीलाई भोटिङ गरेर ल्याएर दुई तिहाई पुर्याएर ल्याउनु पर्ने रहेछ। त्यस कारण यो सम्भव छैन भने हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउन सक्ने रहेछौँ हाम्रो मान्छेलाई भन्ने कुरा अब दरबारले पनि बुझेको मान्छु। त्यही भएर उनले भूपू राजा हटाएका हुन् ज्ञानेन्द्रले। यो मैले त्यही बेला भनेको थिएँ, मान्छेले मलाई गाली मात्रै गरे। भूपू राजा उहाँले हटाउनु भएको छ। त्यस कारण मैले अस्ति एउटा स्टार्टर लेखेको छु, राजाले पार्टी खोल्न लाग्नु भएछ, मलाई खुसी लाग्यो, मेरो समर्थन छ भनेको छु मैले।
हिजो अस्ति गाई त्यो समाचार पनि आयो, राजपरिवारको सदस्यले कसैले पार्टी खोल्न लागेको भन्ने समाचार आयो, त्यो तर नखोलिकन पुष्टि त भएको छैन, हल्लै मात्र पनि हुनसक्छ।
होइन, मेरो समर्थन छ भन्दाखेरि मलाई चाहिँ के भने मान्छेले भने यो राजावादी भएछ भने होइन, म एउटा मान्छे बुझेर अब जनताको भावना बुझेर पार्टी खोल्न जानु भनेको चाहिँ अब राजा चाहिँदैन भने हो नि त, राजा होइन, अर्को तरिकाले जानुपर्ने रहेछ, देशको सेवा अरू तरिकाले पनि गर्न सकिने रहेछ भन्ने लागेर
त्यो पार्टीलाई समर्थन होइन कि पार्टी खोल्ने कुरालाई समर्थन गरेको तपाईँले।
कुरा समर्थन त्यसलाई चाहिँ।
ओके ओके,
त्यस कारण अब हिमानीको अध्यक्षतामा पार्टी खुल्छ। पार्टी खुलिसकेपछि देशका यी जति पनि राप्रपाका मान्छे छन् यी सबै जाने कहाँ हो त? हिमानीको पार्टीमै जानु पर्यो, जुन बालेनको प्रमुख योजना छ। अब मेयर कालसम्म अनि तपाईँ प्रधानमन्त्री म हिमानीलाई बनाउने भनेर हिँड्दा के भयो त? बालेनको योजना यो हुन्छ। अब कोही पनि त्यस कारण बालेनले नयाँ तरिकाले जाने हो, यो एउटा परिकल्पना हो है, मेरो परिकल्पना हो, अर्को पनि रणनीति आउन सक्छ होइन,
भनेको यो चाहिँ तपाईँ आफैलाई लागेको कुरा कि केही सूचना विश्लेषण अथवा के सूचना पनि छ तपाईँसँग यो कुरा?
लागेको होइन। स्रोत सूचना त छ मसँग, छ केही होइन, तर अब यसलाई अथेन्टिक नमान्नुहोस् होइन। तर अथेन्टिक नमाने पनि के हो भने उनी यत्तिकै आउँदैनन् अहिले, यो सबै चिर्नु छ अहिले, धेरै कुराहरू चिर्नु पनि छ होइन। त्यस कारण पार्टी खोलिसकेपछि हिमानीजीले पार्टी खोलेपछि त्यो एउटा राम्रो पनि हुन्छ, कताको समर्थन आउँछ, दक्षिणको समर्थन पनि आउने भयो हो हिमानीजीले पार्टी खोलेपछि। अनि त्यो खतरा पनि टरो। अब बालेनजीले समर्थन गरिसकेपछि बालेनजीको टिम यङ्स्टर टिमहरू अब हृदयेन्द्र भोट माग्न हिँड्नुहुन्छ होइन, हृदयेन्द्रलाई प्रधानमन्त्री बनाउने भनेर सुरु गर्दा पनि भयो भने त त्यो उमेर चाहिँ कति छ अलिकति घटाउनुपर्छ होइन, संविधानमै चेन्ज गर्नुपर्छ अलिकति, किनभने उमेर पुग्दैन होला उहाँको होइन, जेनजी हुन् होइन।
उनी पनि जेन्जी हुन्, जेन्जी हुन्।
त्यसकारण अथवा हिमानीलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भनेर पनि त हामी भोट माग्न सक्ने भयो।
जस तपाईँले भनेको अब हिमानीले पार्टी खोल्छिन्, हिमानीले खोल्ने पार्टीमा चाहिँ
होइन, बालेन र हिमानीले भन्नु, फेरि हिमानीले मात्रै नभनौँ, बालेन र हिमाली पार्टी खोल्ने हो,
बालेन र हिमानी मिलेर पार्टी खोल्दैछन्। अब त्यो पार्टीमा बालेनको समर्थन हुने नै भयो।
समर्थन होइन, बालेन सक्रिय हुन्छन् त्यहाँ, बालेनको पार्टी हो त्यो, हिमानीको पार्टी, हिमानी र बालेनको पार्टी भनेर सम्झिनुहोस् न तपाईँ। अनि त्यो पार्टीको नेतृत्व कसले गर्छ? बालेनले गर्छन्। भोट माग्न बालेन हिँड्छन्।
अनि त्यो पार्टीले सक्यो भने त बहुमत ल्याएर दुई तिहाई ल्याएर संविधान संशोधन गरेर राजा फर्काउने हो नि सर हजुर। त्यसो भए बालेन्द्र शाह राजावादी हो भन्नु न त। त्यसो भए तपाईँले अहिले हिमानीले खोलेको पार्टीमा बालेन्द्र राजावादी हुँदैन, तपाईँ राजावादीको राजाको गाली गर्नुहुन्छ, विरोध गर्नुहुन्छ, अनि बालेन्द्र चाहिँ हिमानी मिलेर पार्टी खोल्दैछन् भन्ने कुराको स्वागत गर्नुहुन्छ, कसरी मिल्यो कुरा?
होइन होइन, राजावादी होइन। ए बाबा, दुई तिहाई बहुमत ल्याएर म संविधान बदल्छु भन्नु त पाउँछ नि कसैलाई, मैले के गर्नु त त्यो बेला त? तपाईँ दुई तिहाई बहुमत देशको जनताले दिन्छ भने म दुई तिहाई बहुमत अब म राजावादी हुन्न त्यो बेला, मैले के गर्नु त? अब रोक्न सक्दिनँ त म दुई तिहाई बहुमत ल्यायो भने त।
सुल्टो बाटो यो होइन, राजा चाहिने नै हो भने पनि यो बाटोबाट ल्याउनु पर्यो, वैधानिक बाटोबाट ल्याउनु पर्यो।
यो बाटोबाट जाने यो सही बाटो हो, वैधानिक बाटो हो,
जे होस् राजावादी रहेछन् बालेन शाह। ल यदि यसो गरे भने
त्यो चाहिँ म भन्दिनँ, त्यो मैले भने होइन। फेरि तपाईँ त्यो मेरो मत हो भन्ने नपार्नु, त्यो होइन। तर के चाहिँ हो भने उनीहरू मिलेर पार्टी खोल्दैछन्, जुन अब राजावादीको अस्तित्व सदाको लागि यिनीहरूको माई खाने भाँडो पनि सकिन्छ राजावादीहरूको होइन। त्यस कारण त्यो पार्टी एउटा प्रभावशाली पार्टी बन्छ, देशमा शक्तिशाली पार्टी बन्छ।
कुरा त्यो चाहिँ।
त्यो भनेको यो राजावादीका अनेक खालका सटरहरू अब बन्द हुन्छन् होइन, सबै होलसेलमै जानु पर्यो अब त्यो।
20वटा 30वटा थुम्का छन् यार, केही न केही काहीँ झ्याङ्ले र झुङ्ले मिलेका छन्। राजा पारसलाई बनाउँछु भन्छ एउटा, के हो थाहा छैन, अर्को बनाउँछु हृदयेन्द्र बनाउँछु भन्छ, हिमानीलाई रानी बनाउने भन्छ, अर्को ज्ञानेन्द्र भन्छ। पागल जस्ता राजावादीहरू देखेर दिगदार भएर गाली गर्छन्, फेरि मलाई यसरी गाली गर्छन् सब होइन। राजा किनभने अस्ति गणतन्त्र र राजतन्त्रको लडाइँ भएको बेला त म त गणतन्त्रवादी मान्छे, अन्तिम वार गर्ने बेला त आफ्नो प्यानलमा त आउनु पर्यो होइन। त्यो बेला त्यो यति गाली गर्छन्, अहिलेसम्म सम्झिँदा छन् बिचराहरू, अहिले पनि यो त राजावादी हो भने एउटा केही स्टार पनि गाली गरिहाल्ने कि त्यो छ,
जस हिमानीले आफै अध्यक्ष भएर पार्टी खोल्न लागेको चाहिँ हो होइन, पक्का हो नि?
त्यो हो, हुनुपर्छ। त्यो भयो भने धेरै राम्रो। राजपरिवारको खुलेका छन् नि संसारभरि, पार्टीहरू खुलेर सत्तामा गएका छन् नि, किन नहुने, हुनुपर्छ नि। गर्ने नि बाटै यही हो, मैले पहिलेदेखि भनेको बाटो चाहिँ हो।
हजुर। ठ्याक्कै अन्तिम एउटा सन्दर्भ छ, यो सरकार बने पछाडि धेरैवटा कुरा त आइराखेको छ होइन। एउटा चाहिँ यो डेडिकेटेड र ट्रङ्क लाइनवाला विवादको विषय छ क्या सर। यो चाहिँ लामो समयदेखि अब कुलमान घिसिङ प्राधिकरणको प्रमुख हुने बेलादेखि नै अल्झेको विषय, अहिले चाहिँ धेरै उद्योगहरूको लाइन काटिएको छ। उनीहरू भन्छन् बिल दिएको छैन, पैसा तिर्दैनौँ, कति तिर्न पर्ने हो त ले भन्छन्, मुद्दा छ क्यारे अदालतमा, सरकारले लाइन काट्थ्यो, एकदम लफडा भइरहेको छ। यो कुरामा चाहिँ के छ सरको धारणा?
होइन, अदालतले पनि पहिले फैसला गरिसक्यो हो, यिनीहरू नाटक गरिरहेका छन् उद्योगपतिहरू होइन।
अन्तरिम आदेश दिन अस्वीकार गरेका र मुद्दा छ चलिरहेको छ, जस पैसा त पैसा तिर्न पर्यो या परेन भन्ने कुरामै आयो क्या अहिले विषय।
पैसा तिर्नु नै छ यिनीहरूले होइन। यो विवादै के हो भने तिमीलाई बत्ती नभएको बेला बत्ती लान्छु भन्दाखेरि अलिक मूल्य बढी तिरेर तिमीले लाने भनेन हो। देशभरि लोड सेडिङ थियो, जनताको बिजुली बत्ती काटेर भए पनि तिमीहरूलाई दिने सिधा यो। अब यो ट्रङ्क लाइन यो तेरो बिलले भन्ने कामै छैन क्या। तपाईँको के हुन्छ भने त्यो लाइनमा सिधा त्यो त सिधा लाइनमा जोड्ने कुरा हो, त्यो के को बिलले त्यो आफै त्यो प्रमाणित हुने कुरा हो। त्यस कारण यिनीहरूले यो नतिर्नलाई, यिनीहरू चाहिँ यो ग्याङै के ग्याङ हो भने यो देशको जनताहरू लुटी खाने ग्याङ छ यो उद्योगपतिहरूको केही। अनि यिनीहरू सधैँ यस्ता यस्ता कुरा गरेर यो लुट्ने बानी भएका क्या यो सधैँ। तर एउटा मान्छे ठिक मान्छे परेकोले, कुलमान घिसिङ जस्तो मान्छे परेकोले यिनीहरूका बाजा बजिराखेको छ। अब सकियो कुलमानलाई खेद्यौँ भनेको उल्टै ऊर्जा मन्त्री भएर आएपछि यिनीहरूको हावाना चाबा भएको छ। अनि यिनीहरू देशको उद्योग धन्दा खतरामा पऱ्यो यहाँ उहाँ भनेर डर देखाएका छन्, केही पनि होइन। सबै यिनीहरूले पैसा तिर्नुपर्छ। यिनीहरूले किस्तामा तिर्ने, यिनीहरूलाई सुविधा पहिला किस्तामा तिर्ने भनेर पनि सम्झौता गर्छन् क्या फेरि यिनीहरू, हेर्नुहोस् न खुलाउनलाई। अनि
किस्तामा तिर्ने भनेर सम्झौता गर्छन्, किस्ता तिर्दैनन् होइन, बिल ल्याऊ भन्छन्।
तिर्दैनन्, अनि मन्त्री को आउँछ भनेर हेर्छन्।
तर बिल त दिनु पऱ्यो नि सर प्राधिकरणले, मैले कति बत्ती प्रयोग गरेँ भन्ने कुराको त बिल त मलाई चाहियो नि त, अनि मैले कसरी पैसा तिर्ने सर?
बिल नभइकन यति पैसा तैँले तिर्नुपर्छ भनेर कसरी आयो आकाशमा कसरी?
त्यही त छ त उनीहरूको प्रश्न सर। अहिले प्राधिकरणले मन लागि छुट्याइदियो कि यति यति दिनु पऱ्यो भनेर अहिले।
त्यस्तो हुँदैन, त्यस्तो त्यो बेकारका कुरा हुन्। नियमित बिल गएको हुन्छ होइन, त्यो बेकार नियमित बिलमा यति युनिट गइसकेपछि त्यही नियमित बिलको आधारमा ट्रङ्क लाइन जोडेपछि त्यो लिने हो होइन। त्यो बेकारका कुरा हुन् ती, त्यो फजुल अल्मल्याउनेको जनता अल्मल्याउने कुरा हुन् क्या त्यो चाहिँ। जनता अदालत अल्मल्याएर पैसा ढिलो नतिर्ने खेल मात्रै हो। बिल नियमित गर्छ त्यही बिलमा एड हुन्छ नि, त्यो के को यहाँ बेग्लै बिल चाहिन्छ त्यसलाई। मैले जसो थ्री तपाईँ प्रेस चलाउनुहुन्छ मानौँ, मैले प्रेस चलाउँथेँ, मेरो प्रेस चलाउँदाखेरि मलाई 2 फेजको ठाउँमा 3 फेज लाइन मैले लिनु पर्थ्यो।
ओ
अब बिल त मलाई 3 फेज लाइनको जेको आए पनि त्यही आउँछ नि त, मैले तिर्ने युनिट पो फरक छ त। मैले तिर्ने पैसा कति हो भन्ने कुरा उहाँ नियममा लेखिया हुन्छ, तर मैले कुन लाइन युज गरेँ भनेर त पहिले फाइनल छैन भने 3 फेज लाइन युज गरेको छु मैले, म उद्योग चलाउँदैछु, घरमा जोड्नेलाई 12 रुपियाँ छ, मलाई 8 रुपियाँ छ भने त म 8 रुपियाँ गरेर तिर्छु त, अब जतिसुकै होस् मैले बढी युज गरेको छु नि त। अथवा मेरो 16 रुपियाँ छ भने त तपाईँको त्यो त नियमित बिलै त्यो नियमित जुन आउँछ नि त्यो तपाईँको मिटरमा जुन देखिन्छ नि त्यही नै हो क्या, पैसा मात्रै फरक हो क्या, तपाईँले ट्रङ्क लाइनको पैसा फरक हो क्या, त्यति हो कुरा।
ओ ओके, भने बिल त गएकै छ, खालि पैसा चाहिँ उनीहरूलाई महँगो पर्छ, प्रिमियम भनेर आउँछ नि त होइन।
बिल सबै गएको छ
अरूलाई लोड सेडिङ हुँदाखेरि एउटा नियमित कम शुल्क भयो, उसले उद्योगमा चाहिँ डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेपछि त्यसको शुल्क बढी हुन्छ भनेपछि त्यही नियमित बिलमै गएको बिल हो, त्यो बिल प्रष्ट गएको छ।
हो। बिल जाने नि त्यही हो, अर्को बिल जाँदैन क्या त्यसमा, अर्को बिल जाँदैन।
अनि यिनीहरूले बिल they bill they भने चाहिँ के त अहिले त्यसो भए?
बिल दियो भनेको त्यो अर्को छैन, अर्को हुँदैन नि त, उनीहरूको हुँदैन, जनता भुलिएको क्या, जनता अल्मल्याएको। हामी चाहिँ यो यसले चाहिँ ठगिरहेको चाहिँ हामीले होइन भनेर जनता अल्मल्याएको, त्यो केही पनि होइन। अरू मुख्य कुरा के हो भने बिल भनेको यति त्यसले कति युज गरिस् त बिजुली, त्यो त फाइनल लेखियो नि त्यहाँ।
त्यहाँ लेखिसकेपछि पैसा त त्यसको रेट छ त, अब ट्रङ्क लाइन छ भने डेडिकेटेड लाइन रेटको मात्रै कुरा हो, बिल हो।
खालि यहाँको कुरा रहेछ त्यसो भए होइन। नियमित बिल उनीहरूले नियमित तिरेका छु भनेको चाहिँ कम शुल्कवाला तिरेका छन् होइन।
कम शुल्क तिरेका छन्,
नियमित हामीले तिरेका छौँ भनेको अरू घरायसी ठाउँमा प्रयोग गर्ने बराबरको तिरे तिरे अथवा कतिले तिरे होला, तर उद्योगमा यसरी डेडिकेटेड ट्रङ्क लाइन प्रयोग गर्दा मूल्य बढी हुन्छ, त्यो मूल्य बढी तिर्दैनौँ भन्छन् उनीहरू।
तिरे 12 रुपियाँले तिरे होला नि, 11ले तिरे होला नि, 22 रुपियाँ कति थियो हो, त्यति हो यहाँको कुरा।
यसको बिल उनीहरूले मागेका छन्।
बिल छ होइन, बिल छ, बिल छ, पैसा तिर्ने बेला म 12 रुपियाँ तिर्छु भने हो क्या, 22 रुपियाँ तिर्दिनँ भने हो क्या।
तर उनीहरूका कुरा सुन्दा चाहिँ कस्तो छ भने ठिकै हो त यार, बिल त दिनु पर्यो नि भने जस्तो कुरा उनीहरू बाहिर यो फाल्छन् क्या, बिल ल्याउ न, जेन्युन बिल ल्याऊ, हामी पैसा तिर्छौँ भनेको छौँ, हामीले पैसा नतिर्ने भनेकै छैन, बिल नदिने अनि पैसा मात्र लिने हामीलाई कुलमानको यो स्टन्ट भन्छन् उनीहरू।
त्यो भ्रम हो, जनतालाई भ्रम पारे होइन,
यो बेकुफ बनाउने तरिका होइन, जनतालाई बेकुफ भ्रममा राखेका छन् यिनीहरूले।
यो सबै बेवकुफ बनाएको भ्रम राखेको त हो नि पहिल्यैदेखि। अब के छ भने त्यहाँको त्यो विद्युत प्राधिकरण मान्छेसँग मिल्दै खाँदै त्यो नतिर्दै गरेर भएको बानी, अनि एकैचोटि तिर्नु पर्यो, करोड करोड कुरा आयो, अरबौँको आयो।
कुरा अरबौँको आयो फेरि, करोडको र अरबौँको कुरा छ फेरि यहाँ,
अब 22 अरब 44 46 अरबबाट घटाएर घटाएर यहाँ 22 अरब ल्याएर कहाँ ल्याएर
त्यो पनि 16 अर्बमा ल्याइसक्यो अहिले त, घटाउँदा घटाउँदै डिस्काउन्ट 6 अर्ब दिएर।
त्यति गर्दा पनि यिनीहरू तिर्दैन। अब अर्को आउँछ, अब सुशीलालाई अब अर्को फेरि 10 अरब घटाउन लाउने हो कि होइन। यहाँ त यो यसरी देश त डुबाएको त यस्तैले नै छन्, यस्तै व्यापारीहरूले व्यापार उद्योग गर्छु भन्ने देश डुबाउने हो होइन। अब यति रोजगारी दिएको छु भने भावना बेच्ने क्या, अनि यति मजदुरहरूका परिवार भोकै भए भने
मजदुर सडकमा छ, कुरा छ मालिकको, सडकमा मजदुर छ सर, अहिले मजदुर निकालिसके सडकमा भनेको यसमा जाल साँझी छ होइन, यिनीहरूको यसमा जाल साँझी छ क्या होइन।
त्यो त लाग्यो, त्यतापट्टि चाहिँ अब म जान्न, जालसाजी हो त्यो मजदुरहरूलाई उनीहरूको बेवकुफ बनाएको मजदुरलाई पनि
त्यसो तपाईँको कुरा अनुसार त कुलमानले जे स्ट्यान्ड लिइरहेको छ यो त ठिक रहेछ त्यसो भए होइन।
100% ठिक छ, तिर्नुपर्छ, तिर्नुपर्छ।
कुलमानले लिइरहेको स्ट्यान्ड
मैले जुन लाइन भनेर लिएको छु त्यो लाइनको बिल तिर्नुपर्छ मैले होइन। तपाईँले मैले घरायसी बिल किसानको पनि त जान्छ नि त, मिटर त उठ्छ त उठ्दैन भने, किसानकोमा युनिट उठ्छ कि उठ्दैन? किसानलाई तपाईँले एकछिन एकछिन हरेक मान्छेकोमा उठ्छ होइन।
हरेक मान्छेकोमा उठ्छ नि सर, बिजुली प्रयोग गरे पछाडि।
अब जस्तो उहाँ अब यहाँ अझै माथिको उदाहरण दिउँ ल, केजरीवालले बिजुली फ्री गरे नि दिल्लीमा एकचोटि होइन, त्यो के हो त? तिनीहरूका मिटरको पनि जाँदैन थियो त, 100 200 कति युनिट उठेको सबै आउँथ्यो नि त बिल त, तर पैसा पो तिर्नु पर्दैन थियो त उनीहरूले, बिल त उनीहरूका हुँदै हुन्छ नि। अब कसैले यतिभन्दा माथिको उद्योगले चाहिँ यति बढी भनेर उनले लगाएको थियो नि त नियम होइन। अब जस्तो कुनै युनिटलाई अहिले हामीलाई जस्तो 3 पेज लाइन युज गर्नलाई 20 रुपियाँ आयो भनिदियो मानौँ, 25 रुपियाँ भनौँ भने मेरो युनिट त त्यही उठ्छ नि जति प्रयोग गरेको छु मैले, अनि म 12 रुपियाँले तिर्छु भने एक वर्षसम्म 5 वर्ष नतिर्ने, अनि म 12ले तिर्छु, म कहाँ 22ले तिर्छु भनेर 10 रुपियाँ घटायो भने त करोडौँ गएन। हो, यही खेला हो यो उद्योगपतिको, अरू केही पनि होइन हो।
ओके, यस्तो रहेछ कुरा होइन त। हस्, thank you sir, धेरै धेरै धन्यवाद सर, महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई समय र समाजको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, नमस्ते।